श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण।
जय श्रीमन्नारायण। ॐ तत्संयोरा वृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदम्। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अखिलहेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान सर्वेश्वर श्यामसुन्दर प्रभुको अत्यन्त प्यारो मास पुरुषोत्तम मासको पावन अवसरमा हामी श्री बृहन्नारदीय पुराण अन्तर्गतको पुरुषोत्तम मास महात्म्यको क्रमबद्ध रसानुभव गर्दै गर्दै आज अन्तिम श्रृङ्खलामा आइपुगेका छौँ। भगवानका कृपाले हाम्रो यो अनुष्ठान पूर्ण भइरहेको छ। विश्वका कुनै कुनामा रहेर पनि प्रविधिका माध्यमले कथारस पान गर्ने अवसर हामीलाई जुटेको छ। परिपूर्ण भगवत कृपा, आचार्य कृपाको फल हो यो। बडा आनन्दसँग यो पावन बेलामा भगवानका पावन चरित्रहरू श्रवण गर्यौँ हामीले। वस्तुतः ऋषिहरूको प्रयास उपदेश र अनुष्ठान दुवैद्वारा जीवको कल्याणका लागि मात्रै हुन्छ। आत्मकल्याण तदन्तर्गत पर्दछ, परन्तु अरू सबैको कल्याण होस् भनेर नै उहाँहरू प्रयासरत हुनुहुन्छ। तपस्या पनि त्यसैका लागि, उपदेश पनि उसैका लागि। त हाम्रा तत्समयका ऋषिहरूले तपस्या नगरिदिनु भएको भए, तपस्याद्वारा त्यो तत्त्वको बोध नगर्नु भएको र समयमा उपदेश नगर्नु भएको भए हामी जस्ता तमाम चेतनहरू संसारमा अज्ञान अन्धकारमै रुमल्लिएर पुनः जन्म मृत्युको चक्रमा नै फसिरहन्थ्यौँ। कमसेकम भगवत भक्ति के हो, भगवान को हुनुहुन्छ, आफू को हो, भगवानलाई प्राप्त गर्नका लागि उपायहरू के के छन्, फल के हो, भगवत प्राप्तिमा विरोधीहरू के के छन् भनेर ऋषिहरूका उपदेशद्वारा, तिनै उपदेश नै शास्त्रका रूपले अवतीर्ण भए। त्यसद्वारा स्वरूप बोध गरेर तमाम तमाम जीवहरूले आत्मकल्याण गरेका छन्। त्यसो भएको हुनाले कमसे कम यो ज्ञान दीपक, त्यसको यत्किञ्चित अनुभव गर्ने अवसर हामीलाई हाम्रा पूर्वाचार्यहरूले, ऋषिहरूले ज्ञान र अनुष्ठानद्वारा प्रदान गरिबक्सिएको छ। उहाँहरूप्रति नतमस्तक हुँदै आजको अन्तिम श्रृङ्खलाको कथालाई हामी श्रवण गरौँ। प्रथमतः मूल पाठ श्रवण गरेर तत्पश्चात हामी कथा गङ्गामा प्रवेश गर्नेछौँ। समग्र पुरुषोत्तम मासको कथासारलाई हामी अन्तिममा श्रवण गर्नेछौँ। आज एक महिनासम्म नियमित कथा श्रवण गर्न नपाउनुभएका भक्त भागवतहरूले आजको पूर्ण कथालाई श्रवण गरेर समग्र पुरुषोत्तम मास माहात्म्य श्रवणको फल प्राप्त गर्नुहुनेछ। प्रेमले सदाझैँ नियमपूर्वक मूल पाठलाई श्रवण गरौँ। ॐ श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ त्रिंशोऽध्यायः। नारद उवाच। स्तुता पतिव्रता नारी त्वया पूर्वं तपोनिधे तल्लक्षणानि सर्वाणि समासेन वदस्व मे। स्तुता पतिव्रता नारी त्वया पूर्वं तपोनिधे तल्लक्षणानि सर्वाणि समासेन वदस्व मे। सूत उवाच। नोदितो नारदेनेत्थं पुरातनमुनिः स्वयं पतिव्रतायाः सर्वाणि लक्षणान्याह भूसुराः। श्रीनारायण उवाच। शृणु नारद वक्ष्यामि सतीनां व्रतमुत्तमं कुरूपो वा कुवृत्तो वा सुखभावोऽथवा पतिः। रोगान्वितः पिशाचो वा क्रोधनो वाथ मद्यपः वृद्धो वाप्यविदग्धो वा मूकोऽन्धो बधिरोऽपि वा रौद्रो वा दरिद्रो वा कदर्यः कुत्सितोऽपि वा कातरः कितवो वापि ललनालम्पटोऽपि वा सततं देववत् पूज्यः साध्व्या वाक्कायकर्मभिः। न जातु विषमं भर्तु स्त्रिया कार्यं कथञ्चन बालया वा युवत्या वा वृद्धया वापि योषिता। न स्वातन्त्र्येण कर्तव्यं किञ्चित् कार्यं गृहेष्वपि। अहङ्कारं विहायाथ कामक्रोधौ च सर्वदा। मनसो रञ्जनं पत्युः नान्यस्य कुत्रचित् क्वचित्। सकामं वीक्षिताप्यन्यैः प्रियवाक्यैः प्रलोभिता। स्पृष्टा वा जनसम्मर्देन विकारमुपैति या। यावन्तो रोमकूपाः स्युः स्त्रीणां गात्रेषु निर्मिताः। तावद्वर्षसहस्राणि नाकं ताः पर्युपासते। पुरुषं सेवते नान्यं मनोवाक्कायकर्मभिः। लोभितापि परेणार्थैः सा सती लोकभूषणा। दौत्येन प्रार्थिता वापि बलेन विधृतापि वा वस्त्राद्यैर्वासिता वापि नैवान्यं भजते सती। वीक्षिता वीक्षते नान्यैर्हासिता न हसत्यपि। भाषिता भाषते नैव सा साध्वी साधुलक्षणा। रूपयौवनसम्पन्ना गीते नृत्येति कोविदा। स्वानुरूपं नरं दृष्ट्वा न याति विकृतिं सती। सुरूपं तरुणं रम्यं कामिनीनां च वल्लभं। या नेच्छति परं कान्तं विज्ञेया सा महासती। देवो मनुष्यो गन्धर्वः सतीनां नापरः प्रियः। अप्रियं नैव कर्तव्यं पत्युः पत्न्या कदाचन। भुङ्क्ते भुक्ते यथा पत्यौ दुःखिते दुःखिता च या। मुदिते मुदितात्यर्थं प्रोषिते मलिनाम्बरा। सुप्ते पत्यौ च या शेते पूर्वमेव प्रबुध्यति। प्रविशेच्चैव वा बह्नौ याते भर्तरि पञ्चतां। नान्यं कामयते चित्ते सा विज्ञेया पतिव्रता। भक्तिं श्वशुरयोः कुर्यात् पत्युश्चापि विशेषतः। धर्मकार्येऽनुकूलत्वम् अर्थकार्येऽपि सञ्चये। गृहोपस्कर संस्कारे सक्ता या प्रतिवासरम्। क्षेत्राद् वनाद् वा ग्रामाद् वा भर्तारं गृहमागतं। प्रत्युत्थायाभिनन्देत आसनेनो। धर्मकार्येऽनुकूलत्वम् अर्थकार्येऽपि सञ्चये। गृहोपस्कर संस्कारे सक्ता या प्रतिवासरम्। क्षेत्राद् वनाद् वा ग्रामाद् वा भर्तारं गृहमागतं। प्रत्युत्थायाभिनन्देत आसनेनोदकेन च। प्रसन्नवदना नित्यं काले भोजनदायिनी। भुक्तवन्तं तु भर्तारं न वदेत् अप्रियं क्वचित्। आसने भोजने दाने सम्माने प्रियभाषणे। दक्षया सर्वदा भाव्यं भार्यया गृहमुख्यया।
गृहव्ययनिमित्तं च यद्द्रव्यं प्रभुणार्पितं निर्वृत्य गृहकार्यं सा किञ्चित् बुद्ध्यावशेषयेत्। त्यागार्थमर्पिते द्रव्ये लोभात् किञ्चिन्न धारयेत्। भर्तुराज्ञां विना नैव स्वबन्धुभ्यो दिशेद्धनम्। अन्यालापमसन्तोषं परव्यापारसङ्कथाः अतिहासातिरोषं च क्रोधं च परिवर्जयेत्। यच्च भर्ता न पिबति यच्च भर्ता न खादति यच्च भर्ता न स्पृशति सर्वं तद्वर्जयेत् सती। तैलाभ्यङ्गं तथा स्नानं शरीरोद्वर्तनक्रियां मार्जनं चैव दन्तानां कुर्यात् पतिमुदे सती। त्रेता प्रभृति नारीणां मासि मास्यार्तवं मुने तदा दिनत्रयं त्यक्त्वा शुद्धा स्यात् गृहकर्मणि। प्रथमे हनि चाण्डाली द्वितीये ब्रह्मघातिनी तृतीये रजकी प्रोक्ता चतुर्थे हनि शुध्यति। स्नानं शौचं तथा गानं रोदनं हसनं तथा यानमभ्यञ्जनं नारी द्यूतं चैवानुलेपनं। दिवास्वापं विशेषेण तथा वै दन्तधावनं मैथुनं मानसं वापि वाचिकं देवतार्चनं। वर्जयेच्च नमस्कारं देवतानां रजस्वला रजस्वलायाः संस्पर्शं सम्भाषं च तया सह। त्रिरात्रं सुमुखं नैव दर्शयेच्च रजस्वला स्ववाक्यं श्रावयेन्नैव यावत् स्नाता न शुद्धितः। स्नात्वान्यं पुरुषं नारी न पश्येच्च रजस्वला। ईक्षेत भास्करं देवं ब्रह्मकूर्चं ततः पिबेत्। केवलं पञ्चगव्यं च क्षीरं वात्मविशुद्धये यथोपदेशं नियता वर्तयेद्धीवराङ्गना। गर्भिणी चेत् भवेन्नारी तदा नियमतत्परा। अलङ्कृता सुप्रयाता भर्तुः प्रियहिते रता। तिष्ठेत् प्रसन्नवदना सुधर्मनिरता शुचिः। कृतरक्षा सुभूषा च वास्तुपूजनतत्परा। कुस्त्रीभिर्नाभिभाषेत शूर्पवातं च वर्जयेत्। मृतवत्सादिसंसर्गं परपाकं च सुन्दरी। न बीभत्सं किञ्चिदीक्षेन्न रौद्रां शृणुयात् कथां। गुरुं वात्युष्णमाहारम् अजीर्णं न समाचरेत्। अनेन विधिना साध्वी शोभनं पुत्रमाप्नुयात्। अन्यथा गर्भपतनं स्तम्भनं वा प्रपद्यते। हीनां निजगुणैरन्यां सपत्नीं नैव गर्हयेत्। ईर्ष्यारागसमुद्भूते विद्यमानेऽपि मत्सरे। अप्रियं नैव कर्तव्यं सपत्नीभिः परस्परं। न गायेत् अन्यनामानि न कुर्यात् अन्यवर्णनम्। न वसेद्दूरतः पत्युस्थेयं वल्लभसन्निधौ। निर्दिष्टे च महीभागे वल्लभाभिमुखा वसेत्। नावलोक्यादिशः स्वैरं नावलोक्यः परो जनः। विलासैरवलोक्यं स्यात् पत्युराननपङ्कजम्। कथ्यमाना कथा भर्त्रा श्रोतव्या सादरं स्त्रिया। पत्युः सम्भाषणस्याग्रे नान्यत् सम्भाषयेत् स्वयम्। आहूता सत्वरं गच्छेद् रतिस्थानं रतोत्सुका। पत्यौ गायति सोत्साहं श्रोतव्यं हृष्टचेतसा। गायन्तं च पतिं दृष्ट्वा भवेद् आनन्दनिर्वृता। भर्तुः समीपे न स्थेयं सोद्वेगं व्यग्रचित्तया। कलहो न विधातव्यः कलियोग्ये प्रिये स्त्रिया। भर्त्सिता निन्दितात्यर्थं ताडितापि पतिव्रता। व्यथितापि भयं त्यक्त्वा कण्ठे गृह्णीत वल्लभम्। उच्चैर्न रोदनं कुर्यान्नैवाक्रोशेच्च तं प्रति। पलायनं न कर्तव्यं निजगेहाद् बहिः स्त्रिया। उत्सवादिषु बन्धूनां सदनं यदि गच्छति। लब्ध्वानुज्ञां तदा पत्युर्गच्छेद् अध्यक्षरक्षिता। न वसेत् सुचिरं तत्र प्रत्यागच्छेद् गृही सती। प्रस्थानाभिमुखे पत्यौ न सन्मङ्गलभाषिणी। न वार्योऽसौ निषेधोक्त्या न कार्यं रोदनं तदा। अकृत्वोद्वर्तनं नित्यं पत्यौ देशान्तरे गते। वधूर्जीवनरक्षार्थं कर्म कुर्याद् अनिन्दितम्। श्वश्रूश्वशुरयोः पार्श्वे निद्रा कार्या न चान्यतः। प्रत्यहं पतिवार्ता च तयान्वेष्या प्रयत्नतः। दूताः प्रस्थापनीयाश्च पत्युः क्षेमोपलब्धये। देवतानां प्रसिद्धानां कर्तव्यम् उपयाचनम्। एवमादिविधातव्यं सत्या प्रोषितकान्तया। अप्रक्षालनमङ्गानां मलिनां वरधारणं। तिलकाञ्जनहीनत्वं गन्धमाल्यविवर्जनं। नखरोम्णामसंस्कारो दशानानाम् अमार्जनम्। उच्चैर्हासः परैर्नर्म परचेष्टा विचिन्तनं। स्वेच्छा पर्यटनं चैव परपुंसाङ्गमर्दनम्।
अटनं चैकवस्त्रेण निर्लज्जत्वं यथा गतिः इत्यादि दोषाः कथिता योषितां नित्यदुःखदा। निर्वर्त्य गृहकार्याणि हरिद्रालेपनैस्तनुं प्रक्षाल्य शुचितोयेन कुर्यान् मण्डनमुज्ज्वलं। समीपं प्रेयसो गच्छेद् विकसन्मुखपङ्कजा। अनेन नारीवृत्तेन मनोवाग्देहसंयुता। आहूता गृहकार्याणि त्यक्त्वा गच्छेच्च सत्वरं। किमर्थं व्याहृता स्वामिन् सम्प्रसादो विधीयतां। माचिरं तिष्ठता द्वारे न द्वारम् उपसेवयेत्। स्वामी प्रत्यर्पितं किञ्चित् कस्मै चिन्न ददात्वपि। सेवयेत् भर्तुरुच्छिष्टम् इष्टमन्नफलादिकं। महाप्रसाद इत्युक्त्वा मोदमाना निरन्तरं। सुखसुप्तं सुखासीनं रममाणं यदृच्छया। आतुरेष्वपि कार्येषु पतिं नोत्थापयेत् क्वचित्। नैकाकिनी क्वचित् गच्छेन्न नग्ना स्नानमाचरेत्। भर्तृविद्वेषिणीं नारीं साध्वीं नो भावयेत् क्वचित्। नोलूखले न मुसले न वर्धिन्यां दृशद्यपि। न यन्त्रकेऽपि देहल्यां सती चोपविशेत् क्वचित्। तीर्थस्नानार्थिनी नारी पतिपादोदकं पिबेत्। शङ्करादपि विष्णोर्वा पतिरेवाधिकस्त्रियाः। व्रतोपवासनियमं पतिमुल्लङ्घ्य याचरेत्। आयुष्यं हरते भर्तुर्मृता नरकमिच्छति। उक्ता प्रत्युत्तरं दद्याद् या नारी क्रोधतत्परा। सुनीशा जायते ग्रामे शृगाली निर्जने वने। स्त्रीणां हि परमश्चैको नियमः समुदाहृतः। अभ्यर्च्य भर्तुश्चरणौ भोक्तव्यं च सदा स्त्रिया। या भर्तारं परित्यज्य मिष्टमश्नाति केवलम्। उलूकी जायते क्रूरा वृक्षकोटरशायिनी। या भर्तारं समुत्सृज्य रहश्चरति केवलं। ग्रामे वा सूकरी भूयाद् बल्गुली वा स्वविड्भुजा। या हुङ्कृत्या प्रियं ब्रूते सा मूका जायते खलु। या सपत्नीं सदैर्ष्येत दुर्भगा सान्यजन्मनि। दृष्टिं विलुप्य भर्तुर्या कञ्चिदन्यं समीक्षते। काणा वा विमुखी चापि कुरूपा चैव जायते। बाह्यादागतमालोक्य त्वरिता च जलासनैः। ताम्बूलैर्व्यजनैश्चैव पादसंवाहनादिभिः। अतिप्रियतरैर्वाक्यैर्भर्तारं या सुसेवते। पतिव्रता शिरोरत्नं सा नारी कथिता बुधैः। भर्ता देवो गुरुर्भर्ता धर्मतीर्थव्रतानि च। तस्मात् सर्वं परित्यज्य पतिमेकं समर्चयेत्। जीवहीनो यथा देहः क्षणात् अशुचितां व्रजेत्। भर्तृहीना तथा योषित सुस्नाताप्यशुचिः सदा। अमङ्गलेभ्यः सर्वेभ्यो विधवा ह्यत्यमङ्गला। विधवा दर्शनात् सिद्धिर्जातु क्वापि न जायते। विहाय मातरं चैकाम् आशीर्वादप्रदायिनीम्। अन्याशिषमपि प्राज्ञस्त्यजेद् आशीर्विशोपमां। कन्यां विवाहसमये वाचयेयुरिति द्विजाः। भर्तुः सहचरी भूया जीवतो जीवतोऽपि वा। तस्माद् भर्तानुयातव्यो देहवच्छायया स्वया। एवं सत्या सदा स्थेयं भक्त्या पत्यनुकूलया। व्यालग्राही यथा व्यालं वेलात् उद्धरते बलात्। एवम् उत्क्रम्य दूतेभ्यः पतिं स्वर्गं नयेत् सती। यमदूताः पलायन्ते सतीम् आलोक्य दूरतः। अपि दुष्कृतकर्माणम् उत्सृज्य पतितं पतिं। यावत् स्वलोमसङ्ख्यास्ति तावत् कोट्ययुतानि च। भर्त्रा स्वर्गसुखं भुङ्क्ते रममाणा पतिव्रता। शीलभङ्गेन दुर्वृत्ताः पातयन्ति कुलद्वयं। पितुः कुलं तथा पत्युर्यः मुत्र च दुःखिता। अनुयाति न भर्तारं यदि दैवात् कथञ्चन। तत्रापि शीलं संरक्ष्यं शीलभङ्गात् पतत्यधः। तद्वैगुण्यात् पिता स्वर्गात् पतिः पतति नान्यथा। विधवा कबरी बन्धो भर्तुर्बन्धाय जायते। शिरसोपवनं कार्यं तस्मात् विधवया सदा। एकाहारः सदा कार्यो न द्वितीयः कदाचन। पर्यङ्कशायिनी नारी विधवा पातयेत् पतिं। तस्मात् भूशयनं कार्यं पतिसौख्यसमीहया। नैवाङ्गोद्वर्तनं कार्यं न ताम्बूलस्य भक्षणं। गन्धद्रव्यस्य सम्भोगो नैव कार्यस्तया क्वचित्। तर्पणं प्रत्यहं कार्यं भर्तुः कुशतिलोदकैः। तत्पितुस्तत्पितुश्चापि नाम गोत्रादिपूर्वकं। श्वेतवस्त्रं सदा धार्यम् अन्यथा रौरवं व्रजेत्। इत्येवं नियमैर्युक्ता विधवापि पतिव्रता। श्रीनारायण उवाच।
नैतादृशं दैवतमस्ति किञ्चित् सर्वेषु लोकेषु सदैवतेषु। यदा पतिस्तुष्यति सर्वकामान् लभ्यात् प्रकामं कुपितश्च हन्यात्। तस्मादपत्यं विविधाश्च भोगाः शय्यासनान्यद्भुतभोजनानि वस्त्राणि माल्यानि तथैव गन्धाः स्वर्गे च लोके विविधा च कीर्तिः। तस्माद् अपत्यं विविधाश्च भोगाः शय्यासनान्यद्भुतभोजनानि वस्त्राणि माल्यानि तथैव गन्धाः स्वर्गे च लोके विविधा च कीर्तिः। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास माहात्म्ये श्रीनारायण नारद संवादे पतिव्रता धर्मनिरूपणं नाम त्रिंशोऽध्यायः। श्रीहरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ॐ श्री परमात्मने नमः। अथ एकत्रिंशोऽध्यायः। सूत उवाच। इत्थं पतिव्रता धर्मम् आकर्ण्य नारदो मुनिः किञ्चित् प्रष्टुमना विप्रा मुनिमाह पुरातनम्। इत्थं पतिव्रता धर्मम् आकर्ण्य नारदो मुनिः किञ्चित् प्रष्टुमना विप्रा मुनिमाह पुरातनम्। नारद उवाच। सर्वदानादिकं कांस्य सम्पुटं परिकीर्तितम् एतत् कारणमव्यक्तं वद मे बदरीपते। श्रीनारायण उवाच। एकदैतद्व्रतं ब्रह्मन् अचीकरद् उमा पुरा तदा पृच्छन् महादेवं किं देयं दानमुत्तमम्। येन सम्पूर्णतां याति व्रतं मे पौरुषोत्तमम्। तन्मे वद दया सिन्धो सर्वेषां हितहेतवे। तच्छ्रुत्वा मनसि ध्यात्वा ध्यायन् श्रीपुरुषोत्तमम् उमामजीगदच्छम्भुः सर्वलोकहितैषिणीं। श्रीमहादेव उवाच। न शक्यं किञ्चिदेवास्ति दानं श्रीपुरुषोत्तमे व्रतपूर्णविधिं कर्तुम् अपर्णे छन्दसि क्वचित्। यद् यद् दानं गिरिसुते ह्युत्तमं परिकीर्तितं श्रीकृष्णवल्लभे मासि तत्सर्वं गौणतां गतं। तस्माद् एतादृशं दानं नैवास्ति क्वापि सुन्दरी येन ते व्रतसम्पूर्तिर्भवेत् श्रीपुरुषोत्तमे। पुरुषोत्तममासेऽस्मिन् व्रतसम्पूर्णहेतवे ब्रह्माण्डं सम्पुटाकारं तदर्हं देयमङ्गने। न शक्यं तत्तु केनापि दातुं क्वापि वरानने। तस्मात् एतत् प्रतिनिधिं कृत्वा कांस्यस्य सम्पुटं तन्मध्ये पूरयित्वैव पूपान् त्रिंशन्मितान् मुदा सप्ततन्तुभिरावृत्य सम्पूज्य विधिवत् प्रिये देयं विप्राय विदुषे व्रतसम्पूर्तिहेतवे। एवं त्रिंशन्मितान्येव देयानि सति वैभवे। इत्याकर्ण्यवचो रम्यं धूर्जटेरुपकारकम् अभिभवत् उमा हृष्टा सर्वलोकहितैषिणी। त्रिंशत्कांस्यानि विद्वद्भ्यः सम्पुटानि व्यतीर्यसा पूर्णव्रतविधिं कृत्वा मुमोदातीव नारद। सूत उवाच। इत्याकर्ण्य मुनिर्विप्रा नारायणवचोऽमृतं पुनराहाति तृप्तोऽसौ नामं नामं पुनः पुनः। नारद उवाच। सर्वेभ्यः साधनेभ्योऽयं मासः श्रीपुरुषोत्तमः वरीयान्निश्चयो मेद्य श्रुत्वा माहात्म्यमुत्तमम्। श्रुत्वापि जायते भक्त्या महापापक्षयो नृणां। किं पुनः श्रद्धया कर्तुर्विधिना चेति मे मतिः। अतः परं न किञ्चिन्मे श्रोतव्यम् अवशिष्यते। पीयूषात्यन्तसन्तृप्तो नान्यत्तोयं समीहते। सूत उवाच। इत्युक्त्वा विरतो विप्रो नारदो मुनिसत्तमः अनीनमत्पादपद्मं पुरातनमुनेः वरम्। भारते जनुरासाद्य पुरुषोत्तममुत्तमं न सेवन्ते न शृण्वन्ति गृहासक्ता नराधमाः। गतागतं भजन्तेऽत्र दुर्भगा जन्म जन्मनि पुत्रमित्रकलत्राप्तवियोगात् दुःखभागिनः। अस्मिन् मासे द्विजश्रेष्ठा नासच्छास्त्राण्युदाहरेत् न स्वपेत् परशय्यायां नालापेत् पितथं क्वचित्। परापवादान्न ब्रूयान्न कथञ्चित् कदाचन। परान्नं च न भुञ्जीत न कुर्वीत परक्रियां। वित्तसाठ्यमकुर्वाणो दानं दद्याद्विजातये। विद्यमाने धने साठ्यं कुर्वाणो रौरवं व्रजेत्। दिने दिने द्विजेन्द्राय दत्त्वा भोजनमुत्तमं दिवसस्याष्टमे भागे व्रती भोजनमाचरेत्। धन्यास्ते पुरुषा लोके ये नित्यं पुरुषोत्तमम् अर्चयन्ति विधानेन भक्त्या प्रेमपुरस्सरम्। इन्द्रद्युम्नः शतद्युम्नो यौवनाश्वो भगीरथः पुरुषोत्तममाराध्य ययुर्भगवदन्तिकम्। तस्मात् सर्वप्रयत्नेन संसेव्यः पुरुषोत्तमः सर्वसाधनतः श्रेष्ठः सर्वार्थफलदायकः। गोवर्धनधरं वन्दे गोपालं गोपरूपिणं गोकुलोत्सवमीशानं गोविन्दं गोपिकाप्रियं। कौडिन्येन पुरा प्रोक्तम् इमं मन्त्रं पुनः पुनः जपन्मासं नयेद् भक्त्या पुरुषोत्तममाप्नुयात्। ध्यायन्नवघनश्यामं द्विभुजं मुरलीधरं लसत्पीतपटं रम्यं सराधं पुरुषोत्तमं। ध्यायं ध्यायं नयेन मासं पूजयन् पुरुषोत्तमम्। एवं यः कुरुते भक्त्या स्वाभीष्टं सर्वमाप्नुयात्। गुह्याद् गुह्यतरं चैतन्नवाच्यं यस्य कस्यचित् मयापि कथितं नैव कस्याप्यग्रे तपोधनाः। श्रोतव्यमेतत् सततं पुराणम् अभीष्टदं पावनमादरेण। श्लोकैकमात्रश्रवणेन पुंसाम् अघानि सर्वाणि निहन्ति विप्राः। गङ्गादि सर्वतीर्थेषु मज्जतो यत्फलं भवेत् तत्फलं शृण्वतस्तस्य माहात्म्यं मुनिसत्तमाः। इलां प्रदक्षिणी कुर्वन् यत्पुण्यं लभते नरः तत्पुण्यं शृण्वतस्तस्य माहात्म्यं पौरुषोत्तमम्। ब्राह्मणो ब्रह्मवर्चस्वी क्षत्रियो वसुधाधिपः वैश्यो धनपतिर्भूयात् शूद्रः सत्तमतां लभेत्। येऽन्ये किरातहूणाद्याः पशुचर्यापरायणाः ते सर्वे मुक्तिमायान्ति श्रुत्वा माहात्म्यमुत्तमम्। पुरुषोत्तममाहात्म्यं लेखयित्वा द्विजन्मने सम्पूज्य वस्त्रभूषाभिर्विधिना यः प्रयच्छति। कुलद्वयं समुद्धृत्य गोलोकं याति दुर्लभम्। यत्रास्ते गोपिका वृन्दैर्वेष्टितः पुरुषोत्तमः। लिखित्वा धारयेद् यस्तु गृहे माहात्म्यमुत्तमम्। तद्गृहे सर्वतीर्थानि विलसन्ति निरन्तरम्। मासोत्तमस्य महिमानमनन्तपुण्यं श्रुत्वा सुविस्मितधियो मुनयश्च सर्वे। ऊचुश्च सूततनयं विनयेन विश्वकसेनाङ्घ्रिसेवनविधौ निपुणा नितान्तम्। ऋषय ऊचुः। सूत सूत महाभाग धन्योऽसि त्वं महामते। त्वन्मुखामृतपानेन कृतार्थाः स्मो वयं भृशम्। चिरञ्जीव सदा सूत पौराणिकशिरोमणे। अस्तु ते शाश्वती कीर्तिर्जगत्पावन पावनी। तुभ्यं प्रदत्तं निमिषालयस्थैर्ब्रह्मासनं पूज्यतमं मुनीशैः। त्वदीयवक्त्राम्बुजनिर्गत श्रीमुकुन्दवार्तामृतपानलोलैः। विष्टरस्रवस एव पवित्रा यावदेव वितता भुवि कीर्तिः। तावदत्र मुनिवर्य समाजे श्रीहरेर्वद कथां कमनीयाम्। इत्थं द्विजाशिर्वचनं प्रगृह्य प्रदक्षिणीकृत्य द्विजान् समस्तान् नत्वा गमद्देव नदीं स्वकीयं कृत्यं विधातुं स च सूतसूनुः। अन्योन्यमोचुर्निमिषालयस्था वरिष्ठमाहात्म्यमिदं पुराणं मासस्य दिव्यं पुरुषोत्तमस्य समीहितार्थार्पणकल्पवृक्षम्। अन्योन्यमोचुर्निमिषालयस्था वरिष्ठमाहात्म्यमिदं पुराणं मासस्य दिव्यं पुरुषोत्तमस्य समीहितार्थार्पणकल्पवृक्षम्। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तममासमाहात्म्ये श्रीनारायणनारदसंवादे पुरुषोत्तममासमाहात्म्यश्रवणफलकथनं नाम एकत्रिंशोऽध्यायः समाप्तोऽयं ग्रन्थः। श्रीहरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यहाँसम्म हामीले आज 30औं र 31औं अध्यायको मूल पाठ श्रवण गर्यौं। 30औं अध्याय क्रम प्राप्त मूल ग्रन्थ नै हो भने 31औं अध्याय पुरुषोत्तम व्रत र पुरुषोत्तम व्रतकथा श्रवणको महात्म्य हो, फलश्रुति हो। त्यसकारणले यसलाई पनि हामीले पाठ र कथाका क्रमले श्रवण गर्नुपर्दछ। नारदजी आज भगवानसँग जिज्ञासा गर्दै हुनुहुन्छ। स्तुता पतिव्रता नारी त्वया पूर्वं तपोनिधे तल्लक्षणानि सर्वाणि समासेन वदस्व मे। हे प्रभु, हजुरले उपदेश गर्ने क्रममा सती नारी जो पतिव्रता नारी हुन् उनका विषयमा धेरै प्रशंसा गरिबक्स्यो। मलाई यस्तो सुन्ने इच्छा छ कि पतिव्रता नारीका लक्षणहरू कस्ता हुन्छन् त्यो संग्रह गरेर बताइबक्सियोस्। सूतजीले भन्नुभयो, ऋषि हो, यसरी जब नारदजीले भगवानसँग सोध्नुभयो, भगवानले नारदजीलाई सम्झाउनुभयो, शृणु नारद वक्ष्यामि सतीनां व्रतमुत्तमं कुरूपो वा कुवृत्तो वा सुखभावोऽथवा पतिः। सती नारीको उत्तम व्रत, उत्तम आचरणलाई म बताउँछु। पति रूप बिनाको होस्, नराम्रो होस्, अथवा आचरण पनि राम्रो नभएको होस्, अथवा सुखी होस् अथवा दुखी होस्, रोगी होस्, पिशाच जस्तै क्रोधी होस्, मदिरापान गर्ने नै किन नहोस्, वृद्ध होस्, अज्ञानी नै किन नहोस्, लाटो होस्, आँखा नदेख्ने होस्, कान नसुन्ने होस्, सधैँ क्रूर देखिने होस्, दरिद्र होस्, लोभी होस्, डरपोक होस्, कपटी होस्, अथवा परस्त्रीमै लम्पट नै किन नहोस्, जस्तो सुकै पति भए तापनि पतिव्रता नारीले देवतालाई जसरी सम्मान गरिन्छ उसै गरी पतिको सम्मान गर्नुपर्दछ, पतिको पूजा गर्नुपर्दछ। मनले, त्यसै गरी शरीरले र कर्मले, वाणीले पतिको अनुकूल सेवा गर्नुपर्दछ। कहिल्यै पनि कुनै प्रकारले पतिलाई दुखाउने काम गर्न हुन्न। त्यसै गरी पतिव्रता नारी कम उमेरकी हुन्, किशोरी हुन् अथवा युवती हुन्, वृद्ध अवस्थामा पुगेकी हुन्, उनले कहिल्यै पनि स्वतन्त्र भएर रहनु हुँदैन, पतिकै अधीनमा रहनु पर्दछ। घरका कार्यहरू गर्दा पनि पतिदेवकै आज्ञाले गर्नुपर्दछ। अहंकारलाई त्याग्ने, काम क्रोध दुवैलाई त्यागेकी, मनलाई आनन्द दिने प्रकारले जसरी पति रमाउँछन्, जति उनलाई सन्तुष्टि हुन्छ, जस्तो आचरणले उनी प्रसन्न रहन्छन्, त्यसरी रहनुपर्दछ पतिव्रता नारीले। पुरुषोत्तम मासमा पतिव्रता नारीको जो लक्षण भगवानले बताउनु भएको हो, गत पुरुषोत्तम मासमा गरिएको प्रवचनलाई लिएर कोही माताजीले जिज्ञासा गर्नुभएको थियो, ओहो, नारीका लागि मात्र यति धेरै कर्तव्यहरू, पति चाहिँ जस्तो भए पनि हुने, पत्नीले चाहिँ उनको अधीनै भइरहनु पर्ने, यो त पक्षपात भएन र सोध्नु भएको थियो। उहाँलाई त उस बेला जसरी दिनुपर्ने हो जवाफ दिइयो, परन्तु आज प्रविधिका माध्यमले यहाँहरू जति पनि श्रवण गर्दै हुनुहुन्छ यहाँहरूले पनि सुन्नुपर्दछ। यहाँ पतिव्रता नारीको जो आचरण हो र उनको प्रशंसा हो त्यो यहाँ गरिएको छ। प्रशंसा भनेको महात्म्य हो, प्रशस्ति हो, वैशिष्ट्य हो, महिमा हो। महिमा अलि ज्यादै गाइएको हुन्छ, विधि सिधा बताइएको हुन्छ। प्रशंसा गर्दाखेरि अलिकति केही शब्दहरू धेरै नै भनिएको हुन्छ। उनको आचरणका विषयमा पनि यहाँ जति बताइएको छ यी सबै ठिक छन्, तर यसले अपेक्षा गरेको छ कि उनका पतिको पनि दिनचर्या कस्तो हुनुपर्ने। पतिले पनि जसरी यहाँ पत्नी पतिका अधीनमा छिन्, उनको अनुकूल बनेर रहेकी छन्, त्यसै गरी त्यस्ती सती पत्नीका अनुकूल बनेर पतिले पनि रहनुपर्दछ।
त्यसमा कुनै प्रकारको शर्त रहँदैन। उनले पनि पत्नीको अनुकूल हुनै पर्दछ। पत्नीका विषयमा बताइरहँदा यी विषयहरू पतिका लागि पनि हुन् भन्ने नै सम्झिनु पर्दछ। मर्यादालाई उल्लङ्घन नगरेर पतिले पनि उनका लागि अनुकूल बनिदिनु पर्दछ। पतितु अपतितम भजेत शास्त्रको आज्ञा छ। पतित पतिलाई त भज्नै हुँदैन। जो पतित छ, पातकी छ, त्यस्तालाई त त्याग्नुपर्छ भनेर शास्त्रले आज्ञा गर्नुभएको छ। लोके सुभिः अपातकी भनेर भगवानले गोपिनीहरूलाई पनि सम्झाउनु भएको छ। पतिले पनि पातकी बन्न मिल्दैन। हो, पत्नी मेरै दासी हो, जसो गरे पनि उसले मेरै सेवा गरिरहनु पर्दछ। यस प्रकारले पतिले सोच्न हुँदैन। पति पनि पत्नीको अनुकूल हुनुपर्दछ, सदाचारमा रहनु पर्दछ। तब यिनले गरिएको सेवा यिनका लागि पनि अनुकूल हुन्छ। सम्बन्धमा पनि स्वारस्य बन्दछ, मधुर सम्बन्ध हुन्छ। त्यसकारणले यहाँ पत्नीका लागि मात्रै कर्तव्य बताइयो होइन, पतिका लागि पनि सबै कर्तव्य यसैका साथ बताइएको बुझ्नु पर्दछ। कुरा नबुझेर आमाहरूले चित्त दुखाउनु हुँदैन। यहाँ पतिव्रताका विषयमा सोध्नुभयो नारदजीले, अतः भगवान नारीलाई लिएर बताउँदै हुनुहुन्छ। यदि नारदजीले पत्नी व्रत पुरुषका विषयमा सोध्नु भएको थियो भने त्यसै गरी बताउनु पर्ने हुन्थ्यो। त्यसकारणले पतिव्रता नारीका विषयमा बताइएका विषयले पत्नी व्रत पुरुषको विषय पनि बताइँदैछ भन्ने जान्नु पर्दछ। यहाँ कुनै प्रकारको अन्याय गरिएको होइन, यहाँ त न्याय मात्रै गरिएको छ, यहाँ त सम्मान मात्रै गरिएको छ शास्त्रमा। अन्याय त तपाईँ र हाम्रा बुद्धिले गरेको हो, तपाईँ र मेरा व्यवहारले गरेको हो, तपाईँ र मेरा चिन्तनले गरेको हो। शास्त्रले कहिल्यै अन्याय गर्नुहुन्न, किनभने त्यस्ता तपःपूत महर्षिहरूले देखेको विषय हो यो, उहाँहरूले लेखेको विषय होइन। उहाँहरूले समाधिमा साक्षात्कार गरेको शाश्वत विषय यहाँ बताइँदैछ। शास्त्रका वचन, ती वचनले कसैप्रति अन्याय भएको हुँदैन। दृष्टि सफा हुनुपर्दछ, दृष्टि सही हुनुपर्दछ, अनि त्यहाँको सही अर्थ बुझिन्छ। त्यसकारणले पतिले चाहिँ जतिसुकै भ्रष्ट हुनुपर्दछ भन्ने छुट यहाँनिर दिएको होइन। पत्नीका तर्फबाट पतिमा भएका सानातिना केही त्रुटिहरू भए तापनि उनलाई सच्याउँदै उनीप्रतिको श्रद्धा जस्ताकै तस्तै रहोस् भन्नका लागि मात्रै यो भनिएको हो। पातकी पतित छन् भने त्यस्ताबाट टाढै रहेर भगवानको भजन गर्नुपर्छ, यो पनि त शास्त्रले आज्ञा दिनुभएको छ नि। हो, यो मूल विषयलाई नबिर्सिकन यो कथा सुन्यो भने मात्रै बुझिन्छ। पत्नी त्यस्ता पतिको अनुकूल बनेर रहनुपर्दछ। सकामं वीक्षिताप्यन्यैः प्रियवाक्यैः प्रलोभिता स्पृष्टा वा जनसम्मर्दे न विकारमुपैति या। पतिदेखि अतिरिक्त अरू कसैलाई पनि चित्तमा चिताउनु हुन्न। सती नारीले कसैले केही दिएर लोभ्याउला, कसैले मिठो बोलेर अथवा कसैले आफ्नो सौन्दर्य प्रदर्शन गरेर ओहो मेरा पतिभन्दा यी त विशिष्ट रहेछन् भन्ने त्यस प्रकारको भाव पत्नीमा आउनु हुँदैन। भिडभाडमा कसैले स्पर्श गर्यो, घुइँचो छ, तर पनि उनमा विकार आउनु हुँदैन। हो, त्यस्ती सती नारी शास्त्रले प्रशंसित हुन्। जति ती सती नारीका शरीरमा रौँहरू छन् त्यति नै हजार वर्षसम्म उनले त्यो दिव्य लोकमा वास पाउँछिन्, स्वर्गादि सुख प्राप्त गर्दछिन्। मनले, वचनले, शरीरले, कर्मले परपुरुषलाई कसै गरी भजेकी छैनन्। अरूले धेरै लोभ देखाए तापनि, सम्पत्ति देखाए तापनि उनको मन विचलित भएको छैन भने त्यस्ती नारी सती हुन्, तिनी संसारकी गहना हुन् भनेर जान्नुपर्दछ। सा सती लोकभूषण। जस्तै अरू कसैले धेरै राम्रा राम्रा गहनाहरू ल्याएर दियो, वस्त्र दियो, अरू द्रव्यहरू दियो, तर पनि आहा यसले मलाई दियो भनेर उतापट्टि मन उनको जान भएन।
त्यसैगरी अरू कोही खराब दृष्टि भएका परपुरुषले उनलाई हेर्दैछ भने पनि जुन नारी उसलाई हेर्दिनन्, उसले अनेक ठट्टा गरेर अरू मजाक गरेर हँसाएर आफूतर्फ आकृष्ट गर्न लागेको छ भने पनि जुन नारी हाँस्दिनन्, बिना काममा परपुरुषले बोलाए पनि जो बोल्दिनन्, हो तिनै नारी राम्रो लक्षण भएकी हुन्, ती सती हुन्, ती समाजकी गहना हुन् भनेर जान्नुपर्दछ। रूप यौवनले युक्त भएकी छन्, सुन्दरी छन्, गाउन पनि जान्दछिन्, नाच्न पनि राम्रोसँग आउँछ उनलाई, सबै कुराले युक्त छिन्। हो त्यस्तै प्रकारको अर्को पुरुष पनि छ, रूपले, उमेरले, त्यसैगरी कलाले आफू समानकै छ अथवा आफूभन्दा पनि उत्कृष्ट छ, त कुनै कार्य विशेषमा सँगै आफ्नो प्रस्तुति दिनुपर्ने भयो, त्यस्तो अवस्थामा पनि त्यो पुरुषलाई देखेर उनका मनमा विकार आउँदैन भने हो तिनी हुन् सती नारी। सुरूपम तरुणम रम्यम कामिनीनां च वल्लभम या नेच्छति परम कान्तं विज्ञेया सा महासती। अत्यन्तै राम्रो पुरुष छ, युवा छ, सबै प्रकारले राम्रो देखिएको छ, स्त्रीहरूको मनलाई चोर्ने प्रकृतिको सौन्दर्य छ उसमा, चेष्टा पनि त्यस्तै छन्, क्रिया पनि उसको त्यस्तै छ। त्यस्ता पुरुषलाई देखेर पनि जसको मन विचलित हुँदैन तिनी नारी नै महासती हुन् भनेर जान्नु। देवता हुन्, मनुष्य हुन्, गन्धर्व हुन्, यी कोही नै सुन्दर समर्थ पुरुष अगाडि देखिए तापनि सती नारीले आफ्ना पतिलाई छोडेर अरू कसैलाई सम्झिन्नन्, कसैको महत्त्वलाई गाउँदिनन्। उनले खाए खान्छिन्, उनी दुखित भए भने ऊ पनि दुखी हुन्छिन्, उनी प्रसन्न छन् भने यी पनि प्रसन्न हुन्छिन्। उनको अनुकूल जस्तो चेष्टा हो त्यस्तै गरेर रहन्छिन्। हो ती नारी नै सती नारी हुन्। पतिव्रता नारीले पतिदेवलाई पहिले शयन गराएर अनि आफू सुत्नु पर्दछ। प्रातःकाल आफू केही बेर अगाडि नै उठ्नु पर्दछ, पति जाग्नुभन्दा पहिले। अनि कुनै ठुलै आपत्ति नआउन्जेलसम्म पति निद्रामा छन् भने उनलाई बिउझाउनु हुँदैन। त्यसैगरी पति काहीँ बाहिर गएका छन् भने सासू ससुरा घरमा जो गार्जन हुनुहुन्छ वृद्ध, उहाँहरूका समीपमा, उहाँहरूका नजिकै अर्को बिस्तारामा उनले विश्राम गर्नुपर्ने हुन्छ। सुरक्षाका निम्ति पनि यो महत्त्वपूर्ण छ। त्यसैगरी धर्म कार्यका लागि अनुकूल भएर रहने, अर्थ कार्यका लागि पनि पतिको अनुकूल भएर रहने, घरको सरसफाइमा ध्यान दिने, आएका अतिथिहरूलाई मिठोसँग बोलिदिने, यी सारा कार्यहरू शुभ लक्षण भएकी नारीका लक्षणहरू हुन्। क्षेत्राद् वनाद् वा ग्रामाद् वा भर्तारं गृहमागतं प्रत्युत्थायाभिनन्देत आसनेनोदकेन च। खेतबाट काम गरेर पति आए अथवा वनबाट फर्केर आएका छन् अथवा कुनै गाउँबाट अथवा काहीँ टाढा गएर फर्केर आएका छन् भने सबैभन्दा पहिले हो आउँदै हुनुहुन्छ, स्वागत गर्नका लागि तयार भएर रहनु पर्दछ। आउँदा आउँदै गएर पतिदेवका चरणमा साष्टाङ्ग गर्नुपर्छ, त उहाँलाई आसनको व्यवस्था गरिदिनुपर्छ, जलपानको व्यवस्था गरिदिनुपर्दछ, समीप बसेर उहाँका कुराहरू सुन्नुपर्दछ, उहाँलाई सोध्नुपर्दछ कसरी आउनुभयो भनेर, प्रसन्न भएर रहनुपर्दछ। समयमा पतिलाई भोजन दिने, पतिदेवले भोजन गरिसकेपछि अनि आफूले भोजन गर्ने। पतिदेव भोजन गर्दै हुनुहुन्छ भने त्यसबेला कचकच कचकच गर्नुहुन्न। धेरै धेरै असती यी स्त्रीहरूको व्यवहार त्यस्तो हुन्छ। जब भोजन गर्न पति बस्छन् अनि कचकच कचकच गरेको छ, सारा दुनियाँका कुराहरू सुनाएको छ, आफूलाई के के असन्तोष छ त्यो सबै त्यतिखेरै खन्याइदिएको छ।
पतिले त्यो भोजन गर्दैछन् कि चिन्ता खाँदैछन् कि केही ठेगान छैन। त्यसो गर्नुहुन्न, शान्तिसँग भोजन गर्न दिनुपर्छ। कुनै त्यस्ता अप्रिय कुराहरू सुनाउनु हुँदैन भोजन गरेका समयमा। केही भन्न पर्ने छ भने पनि समय निकालेर अवसर हेरेर निवेदन गर्नुपर्दछ। आसने भोजने दाने सम्माने प्रियभाषणे दक्षया सर्वदा भाव्यम भार्यया गृहमुख्यया। बसेका समयमा अथवा भोजनका विषयमा, दानका विषयमा, सम्मानका विषयमा, मिठो बोल्ने विषयमा, सबै कुरामा पत्नी दक्ष बन्नुपर्दछ। किनभने उनी नै घरकी मुख्य हुन्, उनीद्वारा नै त्यो घर घर भएको हुन्छ। न गृहं गृहमित्याहु गृहिणी गृहमुच्यते। शास्त्रले पनि यसो भनेका छन्। ढुङ्गा, इट, काठ, माटो, रड यी मिलाएर बनाइएको जो घर हो त्यो घर घर होइन, घर त घरकी नारी हुन्, गृहिणी हुन् भनेर। त्यसकारणले उनले तदनुकूल भएर रहनु पर्दछ। पतिदेवले खर्चका निम्ति अथवा घर खर्चका लागि भनेर केही दिनुभयो, द्रव्य पैसा दिनुभयो भने त्यो खर्च गरिसकेर अलिकति बचाएर ल्याउनु पर्दछ। हो, यस्ता नारी लक्ष्मीका स्वरूप हुन्। खर्च गरिसक्यो अनि अरू बाँकी पनि लगाइराखेर आयो, ऋण लगाएर आयो अनि आएर मैले यति बाँकी छ तिर्न भन्दै आयो भने त्यस्ता असती नारीले घरलाई उजाड गरिदिन्छन्, अलक्षिण आउँछ त्यो घरमा। त्यसो भएको हुनाले जति दिएका हुन्छन् त्यसबाट केही न केही बचाएर ल्याउन प्रयास गर्नुपर्छ, त्यो घरमा सह हुन्छ। त्यागार्थमर्पिते द्रव्ये लोभात् किञ्चिन्न धारयेत् भर्तुराज्ञां विना नैव स्वबन्धुभ्यो दिशेत् धनम्। यो दान गर्नु है भनेर पतिदेवले दिनुभयो अथवा मन्दिरमा लगेर दानपेटीमा लगाइदिनु है अथवा अमुक व्यक्तिलाई दिनु है सेवाका लागि भनेर पतिले दिनुभयो पैसा अथवा कुनै द्रव्य, त्यो अलिकति लुकाएर आफूले राख्नुहुन्न। देवताका लागि अथवा कोही उपयुक्त पात्रका लागि दान दिन तयार गरेको चिज त्यो राखियो भने देवस्व राखिएको हुन्छ, देवताको सम्पत्ति खाइयो अथवा त्यस्ता ज्ञानी त्यस्ता ब्राह्मणको सम्पत्ति खाइयो, किनभने उहाँलाई दान गर्नका लागि तयार गरिएको थियो। त्यो देवस्व ब्रह्मस्वले एक कुल होइन सात कुलसम्म हान्दछ। त्यसकारणले पतिदेवले यति तिमीले मन्दिरमा अर्पण गर्नु, यसो गर्नु भनेर केही दिनुभएको छ भने त्यो एक पैसा नबचाइकन सरक्कै त्यो दान गरिदिनु पर्दछ। अलिकति पनि आफ्ना लागि बन्नु हुँदैन त्यस्तो धन। पतिदेवले कमाएर ल्याउनु भयो सम्पत्ति राख्न दिनुभएको छ, पतिका आँखा छल्दै कहिले माइतीलाई, कहिले कसलाई कसलाई, आफूले चाहेका व्यक्तिलाई उसै दिन हुँदैन। दिनु पर्दाखेरि पनि पतिदेवको आज्ञाले दिनुपर्दछ। यस्तो परेछ, यसो गर्न लागेकी छु, सोध्ने, सोधेर मात्रै गर्नुपर्दछ। यसरी गरियो भने मात्रै त्यो सम्बन्ध बलियो रहन्छ। कुनै दिन लुकाएर उनले गरेको पतिले थाहा पायो भने सम्बन्ध सकिन्छ, विश्वासको सङ्कट हुन्छ। जब विश्वास हट्यो त्यो दाम्पत्य ठिकसँग चल्दैन। अब शङ्का उसले उसलाई, उसले उसलाई गर्ने हुन्छ, त्यहाँ शान्ति हुँदैन। जब शङ्काभित्र प्रवेश गर्यो शान्ति र सम्बन्ध त्यहाँबाट निस्किएर जान्छ भनेर जान्नुपर्दछ। त्यसैगरी अरूका कुराहरू गरेर प्रसन्न हुने, अर्काका कुराहरू काट्ने, धेरै ठट्टा गर्ने, धेरै रिसाउने, सन्किने, क्रोध गर्ने, यस्ता कार्यहरू नारीले गर्न हुँदैन। यच्च भर्ता न पिबति, यच्च भर्ता न खादति, यच्च भर्ता न स्पृशति, सर्वं तद्वर्जयेत् सती। पतिदेवले जे खानुहुन्न त्यो चिज खाना आफूले लपलपाउनु हुँदैन। पतिलाई मन पर्दैन, म चाहिँ पकाउँछु खान्छु, म चाहिँ ल्याउँछु भन्नु हुँदैन। त्यसले पनि सम्बन्धमा दरार पैदा गर्दछ। पतिदेवले जे चिज पिउन इच्छा गर्नुहुन्न त्यो चिज पतिदेवका अघिल्तिर ती पत्नीले पिउनु हुँदैन ल्याएर। त्यसैगरी पतिदेवलाई जे स्पर्श गर्ने इच्छा हुँदैन त्यो चिजको स्पर्श, त्यो चिजको सङ्ग्रह ती पत्नीले गर्न हुँदैन। मलाई जे मन पर्दैन त्यही गर्छ यसले भन्ने भइसकेपछि बिस्तारै बिस्तारै मन मलिन हुँदै जान्छ, सम्बन्ध बिग्रिँदै जान्छ। त्यसैगरी पति प्रसन्न हुनुहुन्छ भने शरीरमा तेल लगाउने, स्नान गरेर सुन्दर श्रृङ्गार गर्ने, शरीरको सफाई गर्ने, पतिलाई प्रसन्न गराउनका लागि गरिने यी क्रियाहरू सबै सुन्दर श्रृङ्गार गरेर रहनुपर्छ पतिदेवका अघिल्तिर पत्नीले। जति बेला अशुचि काल हो, आशौच, जुठो, सुतक अथवा रजस्वला अथवा सुत्केरी अवस्था, यस प्रकारका अवस्थामा भने पत्नीले श्रृङ्गार गर्न हुँदैन, धेरै शरीरलाई सजाउन हुँदैन। सामान्यतया जसरी रहने हो त्यसरी नै रहनु पर्दछ। त्रेतायुगदेखि यता महिना महिनामा नारी अशुचि हुने, रजस्वला हुने यस्तो क्रम देखा परेको छ। त्यसकारणले महिनावारी भएका समयमा माताजीहरूले स्पर्शापर्शका कुराहरू अलिक ख्याल गरेर रहनु पर्दछ। 3 दिनसम्म त धेरै नै सावधानी अपनाउनु पर्दछ। चौथो दिनबाट आत्मशुद्धि हुन्छ, आफ्नो शुद्धि हुन्छ। अरू देवकर्म पितृकर्मका लागि त आज्ञा मिल्दैन, तर आफ्ना लागि भने शुद्धि मानिन्छ चौथो दिन। प्रथमे हनि चाण्डाली, द्वितीये ब्रह्मघातिनी, तृतीये रजकी प्रोक्ता, चतुर्थे हनि शुध्यति। रजस्वला भएकी आमाहरू पहिलो दिन चाण्डाली समान हुनुहुन्छ। हो, म चाण्डाल बनिगएँ त भनेर फेरि कुरा नबुझ्नेहरूको बुद्धि सुइठाएर फेरि अर्कातिर चित्त दुख्न सक्दछ। त्यसो होइन, त्यो शरीरको अशुद्धि त्यस्तै प्रकारको हुन्छ, चाण्डाल बराबरको। म त्यति अपवित्र छु अहिले यो शरीरका कारण, यो मासिक धर्मका कारण भन्ने सोच्नु। त्यसैगरी दोस्रो दिन ब्राह्मणको हत्या गर्दा जो पाप लाग्दछ, हो तत्समान म पापिनी छु भनेर सम्झिनु। आफू पापिनी होइन, यो शरीर त्यति अशुद्ध छ। ब्रह्महत्या गर्ने व्यक्ति जति अपवित्र हुन्छ त्यस्तै छ भनेर सम्झिनु। तेस्रो दिन आफूलाई धोबिनी समान सम्झिनु, शरीर त्यति नै अशुद्ध छ भनेर मान्नु। त्यसकारणले भोजन बनाउने अथवा पूजा स्थानमा जाने अथवा अरू बेला शुद्ध भएका समयमा लगाउने वस्त्रहरू लगाउने अथवा अरू कसैलाई छुने, यी आदि कार्यहरू यी 3 दिनसम्म गर्न हुँदैन आमाहरूले। यसमा ठुलो विज्ञान पनि छ। त्यो जुन रगत विकारका रूपले निस्किएको छ त्यसमा भएका कीटाणुहरू यदि अरूलाई सङ्क्रमणका लागि भयो भने त्यसले हानि गर्दछ, आफ्नै लागि पनि हानि गर्दछ। त्यसकारणले समेटिएर रहनु। शरीर कमजोर भएको हुन्छ, अरू कसैले तातो चिसो सोध्नु, उनलाई खान दिनु, उनीप्रति न्याय पो गरिएको हो त त्यो। ओहो, हामीलाई यसरी अन्याय गर्ने, यो त प्रकृति सिद्ध कुरा हो भनेर बुद्धि सुइठाएका आमाहरू उफ्रिन्छन्। त्यसो होइन। त समाजले गरेको विभेद शास्त्रले गरेको हुँदैन। शास्त्रले न्याय मात्रै गर्नुहुन्छ, अन्याय कहिले गर्नुहुन्न। रजस्वला भएका अवस्थामा मल बोक्न पठाउने, भारी बोक्न पठाउने, खन्न पठाउने, अरू परिश्रमका कामहरू गर्न लगाउने भनेर शास्त्रले भन्नुभएकै छैन। केही छुनु हुँदैन। त्यसकारणले उनले कुनामा रहनुपर्छ, अरूलाई स्पर्श नगरी रहनु पर्दछ, भारी उठाउनु हुँदैन, काम नगरून्, उनको शरीर कमजोर भएको हुन्छ भनेर न्याय चाहिँ गर्दै हुन्छ शास्त्रले। अन्याय व्यक्तिले गर्यो, समाजले गर्यो, त्यो अन्यायलाई शास्त्रमा ल्याएर साङ्कर्य गर्न हुन्न, धर्ममा ल्याएर साङ्कर्य गर्न हुन्न। धर्मले कहिल्यै अन्याय गरेको हुँदैन। पर लगेर एकान्तमा राखिदिनुपर्छ, छुट्टै घर बनाएर राखिदिनुपर्छ, जङ्गलमा राखिदिनुपर्छ, बारीमा राखिदिनुपर्छ भनेर शास्त्रले भनेका छैनन्। घरमै रहनु, तर स्पर्शापर्शीलाई अलिकति ख्याल गरेर रहनु।
घरका अरू सदस्यहरूले उनको हेरचाह गर्नु, उनलाई समय समयमा खान दिनु, उनलाई आराम गर्न दिनु भनेर पो शास्त्रले आज्ञा गर्नुभएको छ। शास्त्र त न्याय मात्रै गर्नुहुन्छ, त्यसकारणले यो कुरा बुझ्नु पर्दछ। 3 रात्रिसम्म विशेष ख्याल गर्ने, त्यसबेला स्नान गर्नु हुँदैन, शरीर मस्काई मस्काई स्नान गर्ने त्यस प्रकारले हुँदैन। सामान्यतया हातपाउ धुने, कुला गर्ने, बस्ने। रजस्वला भएका बेलामा गीत गाउन अथवा धेरै रुन, धेरै हाँस्न अथवा बिना काममा अरू गाडी घोडा लिएर टाढा जान अथवा शरीरको श्रृङ्गार गर्न अथवा जुवातास खेल्न अथवा धेरै शरीरमा लेपहरू लगाउन, यी सबै निषेध छन् शास्त्रमा। दिउँसो सुत्न हुन्न रजस्वला भएका अवस्थामा। त्यसैगरी दन्तधावन पनि गर्न हुँदैन, मैथुन गर्न हुँदैन, मानसिक मैथुन गर्न पनि हुँदैन, मनले पनि त्यसरी चिताउन हुँदैन। त्यसैगरी वाणीले देवताको सेवा गर्न हुँदैन, स्तुति गर्ने, पूजा गर्ने इत्यादि गर्न हुँदैन। मनले नै भगवानलाई सम्झने। वर्जयेच्च नमस्कारं देवतानां रजस्वला रजस्वलायाः संस्पर्शं सम्भाषं च तया सह। रजस्वला भएका अवस्थामा भगवानका मन्दिरमा गएर प्रणाम गर्न हुँदैन। त्यसैगरी रजस्वला भएका व्यक्तिले अरूलाई स्पर्श गर्न हुन्न, आफू अलग रहनु पर्दछ। 3 रातसम्म त आफ्नो मुख पनि आफै नहेर्नु, शास्त्रले यसरी आज्ञा गर्नुभएको छ। त्रिरात्रम सुमुखम नैव दर्शयेच्च रजस्वला। जब चौथो दिन हुन्छ स्नान गर्ने अनि सामान्य शुद्धि भयो, भगवान सूर्यनारायणको दर्शन गर्ने, आफ्ना लागि गरिने कार्यहरू गर्ने, तर देवकर्म र पितृकर्मका लागि भने 6 रात्रि बितेर सातौं दिनबाट उनलाई शास्त्रले आज्ञा दिनुभएको छ। गर्भवती अवस्थामा पालन गर्नुपर्ने नियमहरू पनि यहाँ बताउनु भएको छ। तिष्ठेत प्रसन्न वदना स्वधर्म निरता शुचिः कृतरक्षा सुभूषा च वास्तु पूजन तत्परा। प्रसन्न भएर रहनुपर्छ गर्भवती भएका बेलामा आमाहरूले आफ्नो स्वधर्मलाई पालन गर्नुपर्दछ। भगवानका कथाहरू सुन्ने, महापुरुषहरूका कथाहरू सुन्ने, हेर्ने, त्यस्तै भगवानको तीर्थ लिने, भगवानलाई भोग लगाएर दिएको प्रसाद लिने, अखाद्य चिज नखाने, अर्काको कुभलो नसोच्ने, अशान्त भएर नरहने, कसैका कुरा नकाट्ने, छटपट छटपट गरेर चञ्चल मन नबनाउने, यी सारा सारा कर्महरू जो छन् यसले त्यो आउने सन्तानमा असर गरेको हुन्छ। गर्भमा बढ्दै गरेको त्यो बालक, ती आमाले खाएको अन्न, उनले गरेको चिन्तन, उनले गरेको व्यवहार, त्यो सबै नै लिएर जन्मन्छ। त्यसकारणले सात्विक कथाहरू सुन्ने, महापुरुषका चरित्रहरू श्रवण गर्ने। अहिले त प्रविधि छ, मोबाइलमा हेरे पनि, टिभीमा हेरे पनि त्यस्ता रामकथा सुन्ने, कृष्ण कथा सुन्ने, पूर्वाचार्यहरूका पावन चरित्रहरू श्रवण गर्ने। त्यसले गर्दा जतिसुकै दुष्ट सन्तान आफ्ना कोखमा आएको भए तापनि त्यसमा सद्गुणहरू भरिँदै जान्छन्। यदि सज्जन जीव नै आएको छ भने पनि ती नारीले अखाद्य चिज खाइन्, नजाने ठाउँ गइन्, नसोच्ने कुरा सोचिन्, डराइन्, रिसाएर बसिन् भने त्यो सन्तान त्यस्तै भएर जन्मन्छ। उदाहरण यहाँहरूले थाहा पाउनु भएको छ, प्रहलाद हिरण्यकशिपु जस्ता दुष्टको बीज हो, कयाधु जस्ती दानवीका कोखबाट जन्मिएको, परन्तु प्रहलाद बन्न सके कसरी? त्यहाँ महापुरुषको कृपा छ। जब गर्भवती थिइन् उनी, इन्द्रले हरण गरेर लिएर जाँदै थिए, बाटामा इन्द्रलाई फटकारेर नारदजीले लिएर जानुभयो। आश्रममा लगेर ती कयाधु जति बेला गर्भिणी छन् उनका पति हिरण्यकशिपु मन्दराचल पर्वत गएका छन् तपस्या गर्न। नारदजी उनलाई तीर्थ दिनुहुन्छ, भगवान सर्वेश्वरलाई स्नान गराएको जल त्यो खान्छिन्। भगवानलाई भोग लगाएको प्रसाद दिनुहुन्छ, त्यो पाउँछिन्। भगवानका कथाहरू सुनाउनुहुन्छ, भगवानको कीर्तन गर्नुहुन्छ, त्यो सबै श्रवण गर्छिन्। यी सारा संस्कारका बलले हिरण्यकशिपु जस्ता दुष्टको बीच पनि प्रहलाद जस्तो महान भागवत बन्न सफल भयो। आमाहरू सचेत हुनुपर्दछ कि मेरो सन्तान प्रहलाद जस्तो, ध्रुव जस्तो, अम्बरीश जस्तो, सबरी जस्ती अथवा गोपी जस्ता यस्ता सन्तान जन्मिउन् भन्ने कसैलाई लागेको छ। नखाने चिज कहिले खान हुँदैन। अघि भनिएका जति पनि छोड्न बताइएका ती सबै चिजलाई छोड्नुपर्छ। भगवानको प्रसाद लिनु, अपवित्र चिज मुखमा हाल्नै हुँदैन, त्यसले त्यो सन्तान दुष्ट हुन्छ। अनि बुढेसकाल लाग्छ, लिएर आउँछ चिरपट, अनि रुनुपर्छ, गुरु कति दुःखले कष्टले हुर्काएँ, अहिले त मलाई चिरपट लिएर आयो। चिरपट ल्याउने संस्कार तपाईँले नै दिनुभएको छ त्यसलाई। त्यो गर्भमा हुँदा तपाईँलाई भएन भने तपाईँकी माइतकी आमाले बोलाएर कमजोरी हुन्छ, कहाँ नभई हुन्छ र भनेर लगेर अलिअलि खान दिएकी छन्। त्यो खाँदा खाँदै खाँदा खाँदै त्यो सन्तान त्यस्तै बनेको छ, पछि आएर चिरपटै लिएर आन्छ त्यसले। त्यस कारणले अखाद्य चिजहरू गर्भवती आमाहरूले कसै गरी मुखमा हाल्नै हुँदैन। जे खाएको हो त्यसैले उसको पनि शरीर बन्ने हो, त्यसको चिन्तन बन्ने हो। त्यो बालकको शुद्ध सात्विक आहार गर्नुपर्दछ। आरती लिएर आउने छोरो बनाउनु छ भने भगवानको तीर्थ लिनु, भगवानका कथा सुन्नु, भगवानको प्रसाद लिनु, सन्तुष्ट भएर रहनु, श्रृङ्गार गरेर रहनु, प्रसन्न मुद्रामा रहनु। त्यो छोराले तपाईँलाई आरती गरिदिन्छ। चिरपट लिएर आउने छोरो चाहिएको छ तपाईँलाई भने नखाने चिज खानु, नजाने ठाउँ जानु, अर्काका कुरा काट्नु, असन्तुष्ट भएर रहनु, पछि तपाईँलाई लिएर आउँछ त्यसले चिरपट हान्नका लागि। त्यो तपाईँमै छ। त्यसकारणले यहाँ गर्भिणी नारीले पालन गर्नुपर्ने नियमहरू पनि बडा सुन्दर ढङ्गबाट बताइएको छ। कसैको अप्रिय चिन्तन गर्नै हुँदैन गर्भवती अवस्थामा आमाहरूले। भगवानका देखि बाहेक अरू कसैका गुणानुवादहरू गर्नु हुँदैन, कसैका गुणको चर्चा गर्नु हुँदैन, भगवानका नाम लिएर रहनु पर्दछ। यी सबै विधिहरूलाई बताउनुभयो। समय धेरै गइसकेको छ कि पतिको अनुकूल भएर रहनु, धर्मपरायण भएर रहनु, पतिका सम्बन्धी जनमा सद्भावका साथ व्यवहार गर्नु, सन्तानप्रति न्याय गर्नु, यी सबै सती नारीका लक्षणहरू हुन्। उत्ताउलो भएर गाउँघरमा हुने नाचगान इत्यादिमा वस्त्र पनि उस्तै लगाएर नजानु, मर्यादित भएर रहनु, शास्त्रले जस्ता वस्त्रको उल्लेख गर्नुभएको छ त्यस्ता कपडाहरू लगाउनु, शरीर ढाकिने गरी लगाउनु। अटनम चैक वस्त्रेण निर्लज्जत्वं यथागतिः इत्यादि दोषाः कथिता योषितां नित्य दुःखदा। धेरै खित्का छोडेर हाँस्नु, हलल्ल गरेर अरू अरूका घरमा जाने गर्नु बिना काम, यी सबै आमाहरूको विनाशका कारक हुन्। यी सती नारीका लक्षणहरू होइनन्, यी दुष्ट नारीका चरित्र हुन् भनेर जान्नुपर्दछ। जसलाई घरमा आवाहन गरिएको हुन्छ त्यस्ता ब्राह्मणहरू हुनुभयो अथवा अतिथिहरू हुनुभयो, उहाँहरूको सेवालाई खुब ख्याल गरेर गर्नु, घरको ढोकामा नउभिनु, दैलाका ठेलामा नबस्नु, धेरै ठिङ्ग उभिई नरहनु कसैका अघिल्तिर। त्यसैगरी ओखल, मुसल, ढिकी, जाँतो इत्यादिमा थ्याच्च गरेर नबस्नु, यी सबै व्यवहारमा अलक्षिणा भनिन्छ नि, अलक्षण, कुलक्षणका सङ्केतहरू हुन् यी सबै। कुनै यन्त्र छ, मेसिन भने त्यो मेसिनमा गएर पनि आमाहरूले थच्च बस्न हुँदैन। आमाहरूका लागि मात्र होइन, यो बाबाहरूका लागि पनि हो। अघि नै भनिसकियो कि एकापट्टि बताएर अरूतिर पनि बुझ्नुपर्छ यो विषयलाई। यदि पतिले केही भन्दा भन्दै तुरुन्तै जवाफ दिइहाल्छिन् अथवा उसै कचकच गर्छिन्, त्यस्ती नारी छन्, रिसाहा छन् भने उनको मृत्यु पश्चात फेरि जन्म हुन्छ कुकुर्नी भएर, खुब भुक्ने कुकुर्नी भएर जन्मिन्छिन्। त्यतिले पुगेन, अझै ज्यादा कराउने गरेकी छन्, पतिलाई कचकच गर्ने गरेकी छन्, गाली दिइरहन्छन् भने तिनी स्याल, जो स्यालिनी स्त्री स्याल हो त्यो बनेर जङ्गलमा कराउँदै हिँड्ने भनेर जन्मिन्छन्। त्यसकारणले धेरै कराउनु हुँदैन, कचकच गर्नु हुँदैन, प्रिय वचन बोल्नु पर्दछ। या भर्तारं परित्यज्य मिष्टम अस्नाति केवलम उलूकी जायते क्रूरा वृक्ष कोटरशायिनी। पतिका आँखा छलेर मिठाई खान्छिन्, मिठो मिठो खान्छिन्। यिनले देख्लान् यी आउनुभन्दा पहिले खाइदिन्छु अथवा बजारमा गएर यो खाएर आउँछु, पतिलाई छलेर खाने त्यस्ती पत्नी हुन्छिन्। ती अर्को जन्ममा रुखका टोड्कामा, रुखका हाँगामा बस्ने उल्लुनी बनेर जन्मिन्छन्। लाट कोसेरो हुन्छ नि, दिउँसोमा आँखा नदेख्ने, त्यस्तो जन्म हुन्छ उसलाई। त्यसकारणले पतिलाई नखुवाइकन खानु हुँदैन, पतिका आँखा छोलेर खानु हुँदैन। पतिलाई छोडेर एक्लै एकान्तमा घुमफिर गर्न जान्छिन्, त्यस्ती नारी अर्का जन्ममा सुँगुर्नी भएर गाउँमा जन्मिन्छिन्। अथवा गोहोरो भन्ने हुन्छ, त्यो स्त्री गोहोरो, गोहोरी भन्ने भएर जन्मिन्छ त्यो। त्यसै गरी लोखर्के भन्ने हुन्छ, लोखर्किनी भएर जन्मिन्छ ऊ गाउँमा। गाउँ पस्दै फेरि जङ्गल पस्दै गर्ने त्यस्तो जन्म हुन्छ। त्यसकारणले पतिलाई ठगेर छलेर एकान्तमा आफै स्वतन्त्र घुमफिर गर्ने गर्नु हुँदैन। या हुङ्कृत्या प्रियं ब्रूते सा मूका जायते खलु, या सपत्नीं सदीर्ष्यत दुर्भगा साप्य जन्मनी। पतिलाई खुब हुङ्कार गरेर डाँट्ने गर्ने अथवा डक्ने भन्छन् नि, त्यसो गर्ने पत्नी छन् भने अर्को जन्ममा बोल्नै नपर्ने भएर जन्मिन्छन् तिनी, वाक्यै बन्द भएको मुख। त्यसकारणले त्यसरी गाली दिनु हुँदैन। त्यस्तै त्यस्तै अरू अरू जस्ता जस्ता दोषहरू हुन्छन् उनका, त्यसै त्यसै गरी उनले जन्मिने। कोही आँखो नदेख्ने भएर, कोही एउटो आँखो फुटेको भएर, कोही अनुहार न तनुहार्नी भन्छन् नि, हो त्यस्तै भएर, कुरूपा भएर, यी यी प्रकारले आफ्ना अपराधका कारण फेरि अर्को जन्ममा जन्म लिनुपर्ने हुन्छ। पतिलाई ठुलो स्वरले बोल्नु हुँदैन, गाली दिनु हुँदैन, अनादर गर्न हुँदैन, आँखा छल्न हुँदैन, नखुवाई खानु हुँदैन। यी सबै कुराहरू त हामीले बुझ्यौँ। हो, पत्नीका लागि मात्रै रहेछ, पतिले चाहिँ जति पिटे पनि हुने, गाली दिए पनि हुने, उनले चाहिँ एक्लै एक्लै घुमफिर गरेर हुने, त्यस्तो हो र शास्त्रले यसरी भेद गर्न हुन्छ र भनेर बुद्धि सुइठाएका आमाहरूले फेरि कुतर्क गर्न सक्छन्। त्यो पनि सुन्नुपर्छ राम्रोसँग। यो पत्नीका लागि बताइएको हो, पतिका लागि बताउँदा पनि यसै गरी बताइन्छ। यहाँ जुन जिज्ञासा छ त्यसको समाधान मात्रै हो। अघि नै बताइयो कि पतिका लागि चाहिँ मनपरी गर्न छुट शास्त्रले दिनुभएको छैन। पतिका धर्महरू पनि जहाँ बताइएका छन् त्यहाँ यसै गरी बताइएका हुन्छन्। त्यसकारणले आफूले आत्मानुशासन कसरी लिने, कसरी अनुशासित हुने भन्ने मात्रै दृष्टिबाट यो सुन्नु पर्दछ, अनि मात्रै कुरा बुझिन्छ। यसरी पतिव्रता नारीको उत्तम महत्त्वको गान भगवान नारायणले नारदजीको जिज्ञासा अनुसार गर्नुभयो र भन्नुभयो, यस्ती पतिव्रता नारीका लागि यस लोकमा र परलोकमा अप्राप्य भनेको केही पनि छैन। नैतादृशं दैवतमस्ति किञ्चित् सर्वेषु लोकेषु सदैवतेषु यदा पतिस्तुष्यति सर्वकामान् लभ्यात् प्रकामं कुपितश्च हन्यात्। पतिव्रता नारीका लागि पति नै सर्वोपरि देवता हुनुहुन्छ। बताइएका नियम अनुसार उनी रहेकी छन् भने उनले यहाँ पनि सबै प्रकारको सुख प्राप्त गर्दछिन्, परलोकमा पनि सुख प्राप्त गर्दछिन्, सन्तान सुख पनि हुन्छ, यहाँ अनेक भोग भोग्न पाउँछिन्। यहाँ अत्यद्भुत जो विषयको आनन्द हो, सद्विषय, त्यो सबै प्राप्त गर्दछिन्। वस्त्राणि माल्यानि तथैव गन्धाः स्वर्गे च लोके विविधा च कीर्तिः। उनले चाहे अनुसारका वस्त्र, माला, आभरण, यहाँ जे जे श्रृङ्गार चाहिने हो, जे जे सुख चाहिने हो, सबै प्राप्त गरेर, सत्सन्तान प्राप्त गरेर, धन्य बनेर फेरि परलोकमा गएर पनि सुख प्राप्त गर्दछिन्। उनको कीर्ति सर्वत्र फैलिन्छ। यस प्रकारले पतिव्रता नारीको महिमा भगवानले गाउनुभयो। सुतजीले भन्नुहुन्छ ऋषिहरूलाई, पतिव्रता नारीको धर्मलाई सुनेर नारदजी प्रसन्न हुनुभयो। फेरि केही एउटा जिज्ञासा गर्ने इच्छा भयो। भगवान नारायणसँग सोध्नुहुन्छ, सर्वदानाधिकं कांस्य सम्पुटं परिकीर्तितम् एतत् कारणमव्यक्तं वद मे बदरीपते। पुरुषोत्तम मासका व्रतालुले भगवान पुरुषोत्तमको प्रसन्नताका लागि काँसका थालीमा मालपुवा राखेर दान गर्ने भन्ने आज्ञा हजुरले गरिबक्स्यो। यसमा रहस्य के छ? अरू दान छन् त ठुला ठुला, ती दान गर्दाखेरि हुन्न र भगवानको प्रसन्नता? के रहस्य छ? काँसकै थाल किन चाहिने, त्यसमै मालपुवा किन चाहिने, यो पनि बताइदिइबक्स्योस्। भगवान नारायणले भन्नुभयो, यही जिज्ञासा उमादेवीले भगवान महादेव शङ्करसँग गर्नुभएको थियो। एक महिनासम्म व्रत गर्नुभयो पुरुषोत्तम मासको, भगवान पुरुषोत्तमको आराधना गर्नुभयो अनि भन्नुभयो, अब यो व्रतको सम्पूर्तिका लागि मैले के गर्नुपर्छ, के दान गर्नुपर्छ? हजुर दया सागर हुनुहुन्छ, कृपा गरेर बताउनुहोस्। भगवान शङ्कर केही बेरसम्म भगवान सर्वेश्वर वंशीधारी पुरुषोत्तम प्रभुलाई स्मरण गरेर, ध्यान गरेर अनि आँखा खोल्नुभयो र भन्नुभयो, देवी न शक्यं किञ्चिदेवास्ति दानं श्री पुरुषोत्तमे व्रतपूर्ण विधिं कर्तुम अपर्णे छन्दसी क्वचित। सारा वेदले जति दानहरू भनेर बताउनु भएको छ, ती समग्र दानहरू पुरुषोत्तम मासका व्रतालुले यो व्रत पूर्तिका लागि गरे पनि व्रत पूर्ण हुँदैन, त्यो दान पर्याप्त हुँदैन। कुनै चिज दान गर्नै सकिँदैन। पुरुषोत्तम मास व्रत बराबरको दान अर्को केही नै छँदै छैन। त्यो व्रतका लागि उपयुक्त दान छैन। जति जति दान गरिन्छ हे पर्वतराजकी छोरी, ती सारा दानहरू पुरुषोत्तम मास अनुष्ठानका दानका अघिल्तिर, व्रतका अघिल्तिर त्यो गौण जस्तो लाग्दछ, पर्याप्त हुँदैन। त्यसकारणले मैले केही दान गर्ने उपयुक्त वस्तु व्रतको अनुकूल, व्रत अनुसारको मैले देखेकै छैन। समग्र ब्रह्माण्डलाई नै उठाएर भगवान सर्वेश्वरलाई सम्झेर दान गरिदिने हो भने मात्र यो पुरुषोत्तम व्रतको दान हुन्छ। त्यो त सम्भव छैन, कसैले गर्नै सक्दैन। ब्रह्माण्डै उठाएर दान गर्न सक्ने सामर्थ्य कसको छ र? पुरुषोत्तम मासेस्मिन् व्रत सम्पूर्ण हेतवे ब्रह्माण्डं सम्पुटाकारं तदर्हं देयमङ्गने न शक्यं तत्तु केनापि दातुं क्वापि वरानने तस्मात् एतत् प्रतिनिधिं कृत्वा कांसस्य सम्पुटम्। गोदान गर्न नसक्ने, साक्षात् गाईलाई ल्याएर दान गर्न नसक्ने व्यक्तिले द्रव्य राखेर गोदानको प्रतीक बनाएर मानेर त्यो दान गरिन्छ जसरी, त्यसै गरी ब्रह्माण्ड दान गर्न सम्भव छैन। त्यो ब्रह्माण्डकै प्रतीक हो त्यो काँसको थाल, त्यहाँ राखिने 30 मालपुवा अनि पीताम्बर वस्त्रले त्यसलाई लपेट्नु अनि सुन्दर सूत्र धागाले त्यसलाई 7 फन्का यसरी बेर्नु, र त्यो तयार गर्नु, त्यो वैष्णव ब्राह्मण त्यस्ता सदाचारीलाई विधिपूर्वक दान गरिदिने हो भने ब्रह्माण्ड दान गरेको फल मिल्दछ। त्यसकारणले ब्रह्माण्ड नै दान गर्नुपर्ने पुरुषोत्तम मासमा अरू दान गरेर पूर्ति हुँदैन। अहिले बताइए अनुसारले नै मालपुवा दान गर्नुपर्छ काँसका थालीमा राखेर। तन्मध्ये पूरयित्वैव पूपान् त्रिंशन्मितान् मुदा सप्ततन्तुभिरावृत्य सम्पूज्य विधिवत प्रिय। भगवानको विधिवत आराधना गरेर विधिसँग निर्माण गरिएको त्यो जो मालपुवा हो, काँसका थालीमा पीताम्बरले ढाकेर धागाले बाँधिएको ब्रह्माण्ड आकारको त्यो समर्पण गर्नुपर्दछ। यस्ता ज्ञानी ब्राह्मणलाई सम्भव भएदेखि 30 बनाउनुपर्छ। 30 थालीमा 30 30 30 30 मालपुवा राखेर 30 जोडा ब्राह्मण ब्राह्मणीको सेवा गरेर, जसरी उद्यापन विधिमा बताइयो, उहाँहरूलाई एक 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 गरेर 30 थान दान गर्नुपर्दछ। सम्भव भएन भने 7 अथवा 5, त्यो पनि सम्भव भएन भने एक थाली, त्यो थालीमा 30 मालपुवा अघि भनिएकै प्रकारले वस्त्रले लपेटेर दान गर्नुपर्दछ। यसो गरिसकेपछि भगवान प्रसन्न हुनुहुन्छ, व्रतको पूर्ति पनि हुन्छ। उमादेवीले विचार गर्नुभयो कति सजिलो रहेछ ब्रह्माण्ड दान गरेको फल मिल्ने हो। 30 थाली तयार गर्नुभयो, अघि भनिएका जस्तै मालपुवा राखेर ठिकठाक भगवानलाई अर्पण गरेर 30 जोडा ब्राह्मणहरूलाई समर्पण गर्नुभयो। प्रसन्न हुनुभएको छ, अब सारा विधि पुरा भयो भनेर। यहाँसम्मको उपदेश भगवान नारायणले बदरिकाश्रममा नारदजीलाई गर्नुभयो। नारदजीका जिज्ञासाहरू सकिए, उठ्नुभयो, चरणमा लडेर साष्टाङ्ग दण्डवत गर्नुभयो। जस्तो सम्भव थियो त्यस्ता प्रकारको आराधना भगवान नारायणको गर्नुभयो। भगवानका आज्ञाले बार बार भगवानको प्रणाम गर्दै भगवानको नाम लिँदै लिँदै अब नारदजी विदा हुन लाग्नु भएको छ। हात जोडेर भन्नुभएको छ, प्रभु, सम्पूर्ण साधनहरूमध्ये उत्तम साधन भगवानलाई प्रसन्न गराउनका लागि पुरुषोत्तम मासको व्रत रहेछ भन्ने मैले हजुरका श्रीमुखबाट निश्चय गरेँ। अद्भुत महिमा हजुरले सुनाइदिइबक्स्यो। यो महात्म्य श्रवण गर्नाले मात्रै पनि ममा प्रगाढ भगवानका प्रति भक्ति जागृत भएको छ। महात्म्य सुन्नाले मात्रै मनुष्य मात्रको हृदयमा भगवत भक्तिको अंकुरा जागृत हुन्छ। फेरि श्रद्धापूर्वक व्रत बस्ने हो, भगवान पुरुषोत्तमको आराधना गर्ने हो भने त त्यसको त के नै कुरा भएर भगवानमा अवश्य पनि भक्तिको बाढ बढेर जान्छ। योभन्दा अर्को मैले उत्तम व्रत देखेकै छैन प्रभु। जति हजुरले सुनाइबक्स्यो योभन्दा अरू सुन्नु केही छैन, किनभने शास्त्रको सार हजुरले आज्ञा गरिबक्स्यो। अमृत पिउँदा तृप्ति हुँदैन, परन्तु अमृत पिएर अघाएको व्यक्तिले अर्थ खोज्दैन। आज त्यस्तै भएको छ। हजुरका वचनामृतले म तृप्त भएको छु। पीयूषात्यन्त सन्तृप्तो नान्यत्तोयम समीहते। अमृत पिएर तिर्खा मेटाएको व्यक्तिले पानी खोज्दैन। यसैगरी हजुरका श्रीमुखबाट प्राप्त यो उपदेश सुनिसकेपछि अब अरू सुन्न खोज्दैनन् यी कानले। धन्य भएको छु भनेर चरणमा साष्टाङ्ग गरेर परिक्रमा गरेर नारदजी पुनः आफ्ना गन्तव्यतर्फ जानुहुन्छ। सुतजी बताउँदै हुन्छ ऋषिहरूलाई, यो भारतवर्षमा मनुष्य जन्म प्राप्त गरेर जसले पुरुषोत्तम मासको व्रत गर्दैनन्, पुरुषोत्तम मासको माहात्म्य कथा श्रवण गर्दैनन्, केवल कमाना खाना पाखानामा आसक्त छन्, त्यसैमा लागेका छन् भने तिनीहरू नराधम हुन्, तिनीहरूको जीवन व्यर्थ गयो भनेर जान्नु। अब के हुन्छ, हिजो के भयो भनेर त्यही सम्झिँदा सम्झिँदै दिन गएको छ। त्यस्ता भाग्यले ठगिएका व्यक्तिहरूको जन्म जन्म त्यसरी बितेको छ। छोरो भनेर, छोरी भनेर, पति पत्नी, आफन्त, धन दौलत, मित्र, यसैमा उसको समय बित्दै बित्दै गएको छ। तिनीमध्ये एक कसैको शरीर छुट्यो भने छाती पिटेर रुन्छ, भगवानलाई बिर्सेर कहिल्यै रुँदैन उसले। मैले प्रभुलाई सम्झिन सकिनँ भनेर कहिल्यै रोएको छैन। उसको जीवन व्यर्थ छ। अस्मिन् मासे द्विजश्रेष्ठ न सच्छास्त्राण्युदाहरेत न स्वपेत परशय्यायाम नालापेत वितथम क्वचित। पुरुषोत्तम मासमा सत्शास्त्रहरू मात्रै सुन्नुपर्छ, असत् चर्चाहरू सुन्नु हुँदैन। अर्काका शय्यामा गएर, अर्काका बिस्तरामा गएर सुत्नु हुँदैन। त्यसैगरी नचाहिँदो बोल्नु हुँदैन, अर्काको निन्दा गर्नु हुँदैन, परान्न खानु हुँदैन। परान्न के हो, आफ्नो अन्न के हो, पहिले पनि बताइएको छ। भगवानलाई निवेदन गरेर तयार गरिएको प्रसाद कहिल्यै परान्न हुँदैन। भगवान आफ्नै पिता हुनुहुन्छ, उहाँलाई भोग लागिसकेपछि त्यो अन्न खाने अधिकार हामीलाई पनि हुन्छ। तर भगवानलाई निवेदन नगरिएको जुनसुकै अन्न पनि परान्न हुन्छ, आफ्नो अन्न हुँदैन, परान्न खानु हुँदैन। त्यसै गरी अर्काको अनुकरण गर्नु हुँदैन, अर्काको सेवा गर्न जानु हुँदैन। सम्पत्ति छ भने वित्त साठ्य गर्नु हुँदैन, कहाँ छ र मसँग छैन छैन भनेर टकटकिनु हुँदैन। जति भगवानले दिनुभएको छ, भगवानले दिइबक्से अनुसारले शास्त्रका विधिलाई अपनाउनु पर्दछ। जस्तो दान गर्नु भन्नुभएको छ, जसो जसो उपचारले भगवानको सेवा गर्नु भन्नुभएको छ, त्यो सबै नठगिकन, कपटी नगरिकन गर्नुपर्दछ। वित्त साठ्यम कुर्वाणो दानम दद्याद्विजातये विद्यमाने धने साठ्यम कुर्वाणो रौरवम व्रजेत। जसले वित्त साठ्य गर्दछ, भएर पनि छैन भन्छ, मरेपछि त्यो रौरव नरकमा जान्छ। प्रत्येक दिन त्यस्ता उत्तम ब्राह्मणलाई बोलाएर भोजन गराउनु, आफूले भने दिनको आठौं भागमा साँझ पर्नुभन्दा केही पहिले भोजन गर्नु, त्यस्ता व्यक्तिहरू सज्जन हुन् जसले नित्यप्रति पुरुषोत्तम भगवानको आराधना गरेका हुन्छन्, प्रत्येक 3 वर्षमा आउने पुरुषोत्तम मासको व्रत गरेका हुन्छन्, विधिपूर्वक भगवानको सेवा गर्दछन्, भक्तिपूर्वक भगवानको आराधना गरिरहेका हुन्छन्, त्यस्ता नै धन्य हुन्। इतिहासमा इन्द्रद्युम्न नाम गरेका राजा, शतद्युम्न, यौवनाश्व, भगीरथ, यहाँहरू सबैले भगवत धामलाई प्राप्त गर्नुभयो पुरुषोत्तम मासको व्रत गर्नाले नै, भगवान पुरुषोत्तमको आराधना गर्नाले नै। त्यसो भएको हुनाले प्रयत्नपूर्वक भगवान पुरुषोत्तमको आराधना गर्नु सबै साधनहरूमध्ये श्रेष्ठ हो पुरुषोत्तम व्रत। गोवर्धनधरम वन्दे गोपालम गोपरूपिणम गोकुलोत्सवमीशानम गोविन्दम गोपिका प्रियम। भगवान गोवर्धनधारी हुनुहुन्छ, त्यस्ता प्रभुलाई वन्दना छ जसले गाई चराउनुभयो, गोप रूप धारण गर्नुभयो, गोकुलमा आनन्द दिनुभयो, सबैका रक्षक हुनुभयो। गोविन्द जो गोपीजनका प्यारा हुनुहुन्छ, उहाँलाई म बार बार वन्दना गर्दछु भनेर समर्पित भावले भगवान श्री राधाकृष्णको आराधना गर्नुपर्दछ पुरुषोत्तम मासमा। कौडिन्य ऋषिले पनि अहिले बताइएको जो श्लोक हो, त्यो मन्त्र हो, त्यसलाई बार बार जप्नुभयो। एक महिनासम्म भगवानको परिपूर्ण कृपा भयो। ध्यान गर्दाखेरि घनश्याम जसले दुई हातमा मुरली लिनुभएको छ, चमचम चम्कने पीताम्बर धारण गर्नुभएको छ, अतिरमणीय राधाजीले सहित भएका भगवान पुरुषोत्तम हुनुहुन्छ। उहाँको बार बार ध्यान गर्नु अनि यो महिनालाई बिताउनु। त्यसो गर्ने हो भने उसले जे चाहेको छ त्यो फल भगवानले प्रदान गर्नुहुन्छ। हे ऋषियो, मैले तपाईँहरूलाई अत्यन्त गुह्य भन्दा पनि गुह्य अर्थात् अति गोपनीय उपदेश गरेँ। यो कसैलाई पनि नसुनाउनुहोला। मैले पनि कसैलाई आजसम्म गरेको थिइनँ यो उपदेश, किनभने सदुपदेश सत्पात्रलाई मात्रै गर्नुपर्ने हुन्छ। जहाँ कहीँ उपदेश गरियो भने, जस्तो राम्रो शुद्ध गाईको दुध शौचालय जाने भाँडामा थापियो भने जसरी अग्राह्य हुन्छ, काम नलाग्ने हुन्छ, दुर्जनलाई दिएको सदुपदेश पनि काम दिँदैन। त्यसकारणले पात्र हेरेर दान गर्नुपर्दछ उपदेशको। श्रोतव्यमेतत् सततं पुराणम् अभीष्टदं पावनमादरेण श्लोकैकमात्र श्रवणेन पुंसाम् अघानि सर्वाणि निहन्ति विप्राः।
श्री बृहन्नारदीय पुराण अन्तर्गतको पुरुषोत्तम मास माहात्म्य आदरपूर्वक जसले श्रवण गर्दछ उसलाई सबै प्रकारको पुरुषार्थ मिल्दछ। एक श्लोक मात्र पनि श्रवण गरेको छ भने उसका तमाम पाप राशिहरू समाप्त भएर जान्छन्। हे मुनिहरू हो, गंगादि सम्पूर्ण तीर्थहरूमा गएर स्नान गर्दाको जो फल हो त्यो फल पुरुषोत्तम मास माहात्म्य श्रवण गर्नाले मिल्दछ। त्यसैगरी प्रदक्षिणाहरूमध्ये पृथ्वीको प्रदक्षिणा परिक्रमा सर्वोत्तम मानिएको छ। त्यो फल जति हो केवल पुरुषोत्तम मास माहात्म्य श्रवण गर्नाले मात्रै पृथ्वी पूरा परिक्रमा गरेको बराबर मिल्दछ। त्यसकारणले पुरुषोत्तम मास माहात्म्य श्रवणको पनि महत्त्व छ। ब्राह्मणले सुने भने ब्रह्मवर्चस्वी हुन्छन्, क्षेत्रीले सुने भने उनी जमिनका मालिक हुन्छन्, वैश्यले सुने भने खुब धनमा वृद्धि हुन्छ। त्यसैगरी शूद्र शरीरबाट सुने भने सज्जन बन्दछन्, आत्मकल्याण हुन्छ। अरू पनि किराँत हुण आदि गरेका जुन जुनै प्रकारका आचारले युक्त भएका त्यस्ता मनुष्यहरू छन् भने पनि पुरुषोत्तम मास माहात्म्य श्रवण गरिसकेपछि उनीहरूले पनि मोक्ष प्राप्त गर्दछन्। कसैले पुरुषोत्तम मास महात्म्यलाई हातले लेखेर कोही त्यस्ता सज्जन ब्राह्मणलाई दान गरिदियो, त्यो लेखिएको जो कपी हो त्यसलाई पनि श्रृङ्गार गर्ने र दान लिने त्यस्ता ब्राह्मणलाई पनि आफूले सकेको सेवा गर्ने, त्यसरी दान गरिदिने हो भने तीन कुलको उद्धार हुन्छ र व्यक्तिको मोक्ष हुन्छ। जहाँ भगवान सर्वेश्वर गोपीनाथ राधिकानाथ भएर रहनुभएको छ गोलोकमा, त्यस्तो दिव्य गोलोकमा वास हुन्छ। कसैले पुरुषोत्तम मास महात्म्यलाई हातले लेखेर धारण गरेको छ अथवा घरमा यसरी झुन्ड्याएको छ भने त्यो घर साक्षात तीर्थ हो भनेर जान्नु। आफूले धारण गरेको छ भने आफू पनि साक्षात तीर्थ स्वरूप भइयो भन्ने जान्नु। यस्तो उत्तम मासको उत्तम व्रत विधानलाई यहाँ मैले बताएँ। तपाईहरू के सुन्न चाहनुहुन्छ? ऋषिहरू त गदगद हुनुभएको छ, अत्यन्त विस्मित हुनुभएको छ। अहो, कस्तो रहस्य रहेछ पुरुषोत्तम मासको, फेरि सहजै व्रत गर्न सकिने, सहजै आत्मकल्याण गर्न सकिने, चाँडै भगवानको कृपा हुने यस्तो सहज व्रत रहेछ, यो त अवश्य पनि हामीले गर्नुपर्छ भनेर निर्णय गर्नुभएको छ। अन्तिममा ऋषिहरूले मङ्गलाशासन गर्दै भन्नुभयो सूतजीलाई, सूत सूत महाभाग धन्योसि त्वं महामते त्वन्मुखामृतपानेन कृतार्थाः स्मो वयं भृशम्। हे आचार्यवर, हजुर धन्य भइबक्सन्छ, महाज्ञानी भइबक्सन्छ। हजुरका श्रीमुखबाट निश्रित अमृत पान गरेर हामी कृतार्थ भएका छौँ, अत्यन्त प्रसन्न भएका छौँ। हजुरको आयु लामो होस्, चिरञ्जीव सदा सूत पौराणिक शिरोमणि। हजुर पौराणिकहरूमध्येका शिरोमणि हुनुहुन्छ, सबैभन्दा माथिका पौराणिक, पुराणका वक्तामध्ये हजुर सर्वश्रेष्ठ हुनुहुन्छ। हजुरको कीर्ति जगतलाई पावन गरिदिने बनोस्, सदैव हजुरको वैभव बढेर जाओस्। हामी मङ्गलाशासन गर्दछौँ। तुभ्यं प्रदत्तं निमिषालयस्थैर ब्रह्मासनं पूज्यतमं मुनीशैः त्वदीय वक्त्राम्बुजनिर्गत श्री मुकुन्द वार्तामृतपानलोलैः। हामीले भगवानका कथा रसपान गर्ने इच्छाले हजुरलाई यो ब्रह्मासन, यो उपदेशका लागि जो आसन हो त्यो प्रदान गर्यौं। अनि यहाँ बसेर हजुरले खुब उपदेश पनि गरिबक्स्यो, हजुरले पवित्र कथाहरू सुनाउनुभयो, हामी धन्य भयौँ। हजुरको पवित्र कीर्ति पनि लोकमा खुब बढेर जाओस्। जहाँ जहाँसम्म मानव समुदाय रहन्छ, जहाँ जहाँसम्म लोकको स्थिति रहन्छ, त्यहाँ त्यहाँसम्म हजुरले भगवानका कथा, जो कमनीय कथाहरू, सुन्दर कथाहरू बताउँदै रहनुहुनेछ।
यसरी सारा ऋषिहरूले आशीर्वचन अर्थात् मंगलाशासन गर्नुभयो सुतजी महाराजको। उहाँमा पनि नैच्यानुसन्धान छ, आफूलाई ठुलो मान्नु भएको छैन। ऋषिहरूले त प्रणाम गर्नुभयो वक्तालाई, तर सुतजी पनि आसनबाट उठेर समग्र ऋषिहरूलाई परिक्रमा गरेर पुनः साष्टाङ्ग दण्डवत गरेर त्यहाँ जो जो ऋषिहरू पाल्नु भएको छ उहाँहरू सबैलाई अभिवादन गरेर सुतजी पुनः आफ्ना गन्तव्यतर्फ लाग्नुहुन्छ। त्यहाँ हुनुभएका ऋषिहरूले चर्चा गर्नुभयो परस्परमा, ओहो हो, पुरुषोत्तम मासको व्रत, त्यसको फल, ओहो कस्तो दिव्य रहेछ, सबै प्रकारका फललाई प्रदान गर्ने कल्पवृक्ष समान पुरुषोत्तम मास रहेछ, यो आज हामीले जान्न पायौँ भनेर आफू आफू चर्चा गर्न लाग्नुभयो। यहाँसम्म आइपुग्दा पुरुषोत्तम मास महात्म्यको समग्र प्रवचन पूर्ण भइरहेको छ। अब हामी केही बेर प्रथम अध्यायबाट 31औं अध्यायसम्म आइपुग्दा कस्ता कस्ता कथाहरू श्रवण गर्यौं, सार संक्षेप एकपटक स्मरण गरौँ। तत्पश्चात हामीले कथालाई विश्रान्ति दिनेछौँ। पहिले इष्टदेव नमस्कारात्मक मङ्गलाचरणबाट ग्रन्थको शुभारम्भ हुन्छ। ऋषिहरू दीर्घ अनुष्ठानका लागि नैमिषारण्य क्षेत्रमा आउनुभएको छ। सुतजीको पनि त्यहीँ आगमन भयो। ऋषिहरूले अभिवादन गर्नुभयो, उहाँले पनि प्रणाम गर्नुभयो, पूजन गर्नुभयो, ऋषिहरूले आसन दिनुभयो। सुतजीसँग शास्त्रको सार जिज्ञासा गर्नुहुन्छ ऋषिहरूले। सुतजीले भगवान नारायण र नारदजीको दिव्य संवाद ल्याएर त्यसभित्र भगवान श्रीकृष्ण र पाण्डवहरूका बीचको संवाद, पाण्डवहरू त्यसबेला काम्यक वनमा हुनुहुन्थ्यो, वनवासको कष्ट झेल्दै हुनुहुन्थ्यो, त्यो संवाद ल्याएर ऋषिहरूको जिज्ञासाको समाधान गर्नुहुन्छ। अधिक मासको उत्पत्ति, त्यसलाई मलमास भनेर सबैले तिरस्कार गरे, अत्यन्तै दुखी भयो, स्वामीले रहित भएको, नामले रहित भएको, शुभ कर्मबाट वञ्चित भएको त्यो मलमास पुग्यो वैकुण्ठमा। रमा वैकुण्ठबाट भगवानले गोलोक लिएर जानुभयो। गोलोकाधिपति भगवान श्रीकृष्णले आफ्नो नाम, गुण, सामर्थ्य सबै अधिक मासलाई दिनुभयो र मासहरूको राजा बन्ने आशीर्वाद पनि प्रदान गर्नुभयो। पुरुषोत्तम मास नाम भयो उसको। वैकुण्ठमा बसेर सारा महिनाहरूको राजा बनेर आनन्द भोग गरिरहेको छ। तत्पश्चात पुरुषोत्तम मासको अवहेलनाको परिणाम के हुन्छ भनेर पाँच पाण्डवहरूले दुःख पाउनु र द्रौपदीले यति धेरै कष्ट पाउनु, उनले चिरहरणजन्य त्यो कष्ट भोग्नुपर्ने, अत्यन्तै तिखा तिखा कर्ण, दुशासन आदि गरेका दुष्टहरूको वचन सुन्नुपर्ने, यहाँ वनमा दुःख भोग्नुपर्ने, यी सबैमा पुरुषोत्तम महिनाको अवहेलना नै मुख्य कारण हो भनेर द्रौपदीको पूर्वजन्मको आख्यान भगवानले सुनाउनु। मेधावी ऋषिकी कन्या थिइन् उस बेला, उनले दुर्वासा ऋषिका उपदेशलाई उल्लङ्घन गरिन्, आचार्य अपचार पनि भयो, त्यसैगरी पुरुषोत्तम मासको अवहेलना पनि भयो, जसको परिणति स्वरूप यस्तो कष्ट भोग्नु परेको यो प्रसङ्ग सुनाउनुहुन्छ। तत्पश्चात अब आउने पुरुषोत्तम मासमा विधिसँग स्नान गर्नुभयो, दान गर्नुभयो, व्रत गर्नुभयो भने तपाईहरूले गुमेको हस्तिनापुरको राज्य 14 वर्ष लाग्ने बित्तिकै प्राप्त गर्नुहुन्छ भनेर भगवान जानुहुन्छ। त्यस पछाडि राजा दृढधन्वाको कथा सुनाइएको छ। राजालाई सुगाले वनमा बडा विचित्र उपदेश गर्यो, विचित्र व्यङ्ग्य गर्यो कि तपाईँले यति धेरै वैभव प्राप्त गरेर के भयो र कहिले आत्मकल्याण सोच्नु भएको छैन, कसरी पार लाग्नुहुन्छ भनेर चिन्तित भएर आउनुभएको थियो दरबारमा। वाल्मीकि महर्षिको आगमन हुन्छ, त्यसको रहस्य के हो भनेर सोध्नुहुन्छ। वाल्मीकि महर्षिले तपाईँको त्यो पूर्वजन्मको छोरो हो, त्यो सुखदेव नाम गरेको, तपाईँ पूर्वजन्ममा सुदेव ब्राह्मण हुनुहुन्थ्यो, रानी गुणसुन्दरी गौतमी थिइन्, सन्तान नभएर ताम्रपर्णी नदीका किनारमा तपस्या गर्नुभयो, भगवानले दर्शन दिनुभयो, वर माग भन्दा मलाई पुत्र चाहियो भन्नुभयो, 7 जन्म तपाईँका सन्तान छैनन् भनेर भगवानले आज्ञा हुँदा मूर्छा पर्नुभयो। त्यसबेला गरुडजीले कृपा गरेर आफ्ना अंशले एक पुत्र प्रदान गर्नुहुन्छ। उसको 12 वर्षमा जलमा डुबेर मृत्यु भयो।
मूर्छा परेर त्यो मरेको बालकलाई काखमा राखेर रुँदै फेरि मूर्छा पर्दै एक महिना बिते ब्राह्मण दम्पतिका। माथिबाट मेघले वर्षा गरिरहेका थिए। त्यो मेघ स्नानमा, जसलाई अभ्र स्नान भनिन्छ, रहेर केही नखाई केही नपिइकन एक महिना बिताउँदा पुरुषोत्तम मास परेको थियो। भगवान प्रसन्न भएर दर्शन दिनुभयो। त्यो बालकलाई 12,000 वर्षको आयु दिएर जीवित गराउनुभयो। तपाईले यहाँ पुत्र शोक भोग्नै हुनेछ, त्यस कारणले फेरि वैकुण्ठ गएर फेरि राजा बनेर जन्मनु हुनेछ भनेर भविष्य पनि बताउनुभयो भगवानले। यी सबै आख्यानहरू बताउनुभयो। जुन पूर्वजन्मको सुखदेव नाम गरेको मरेको पुत्र थियो, फेरि जीवित भगवानले गराउनु भएको थियो, त्यही नै त्यो सुगा भएर आएर आफ्ना पूर्वजन्मका पितालाई सम्झाइरहेको छ। त्यो रहस्य पनि बताउनुभयो। वाल्मीकि महर्षिका चरणमा पुरुषोत्तम मासका नियमहरूका विषयमा सोध्नुभयो राजा दृढधन्वाले। पुरुषोत्तम मासमा प्रातः कृत्यहरू कसो गर्नुपर्ने, भगवानको सेवा आराधना कसरी गर्नुपर्ने, के खाने के नखाने, के गर्ने के नगर्ने, यी सारा नियमहरू बताएर उद्यापन विधि पनि बताउनुभयो वाल्मीकि महर्षिले। तत्पश्चात अतिथि सत्कारको महिमा के हो, दीपदानको महिमा के हो पुरुषोत्तम मासमा, त्यो पनि बताउनुभयो। अनि वाल्मीकि महर्षि राजालाई रानीलाई आशीर्वाद दिएर सरयू नदीतर्फ जानुहुन्छ स्नान गर्नका लागि। यता भगवान नारायणले नारदजीलाई यो कथा सुनाउँदै रहनु भएको छ। यहाँ एक कदर्य जो चित्र शर्मा नाम गरेका ब्राह्मण थिए, अत्यन्तै लोभी थिए। सारा सम्पत्ति जमिनमा गाड्थे, न कहिले खान्थे न कहिले लाउँथे न कसैलाई दिन्थे। उनको अत्यन्तै दुर्दशा समाजमा भयो। वनमा गएर उनले आफ्ना मित्र मालीसँग शरण माग्दा उनले दुई अपराध गरे, एक त विश्वासघात, अर्को फल चोरी। त्यसको परिणति स्वरूप शरीर छुट्दा उनलाई यमराजले पहिलो सजाय फल चोरी गर्नुको सजाय बानर योनि, त्यो पनि 1000 पटक बानर बनेर जन्मनु पर्ने, त्यो सुनाउनुहुन्छ। केही समयसम्म प्रेत बनेर अनि बानर योनिमा जन्मिए। मृगतीर्थमा थिए, उनको मुखमा घाउ पिप सारा पाकिरहेको, कहिले केही खान सक्दैन थियो त्यो बानर। फल फलेका छन् त्यो खान सक्दैन, टिप्दै मुखमा लाँदै छोड्दै गर्छ, त्यो जल पिउन सक्दैन। त्यस्तै अवस्थामा त्यो रुखबाट रुखमा फालान्दा पछारियो, जलमा पछारियो। 3 दिनसम्म जलमा तैरिँदै तैरिँदै चौथो रात्रिमा किनारामा आएर छटपट्टिरह्यो। पाँचौँ दिन भयो। यहाँ 27औं अध्यायको 26औं श्लोकमा 3 रात्रिसम्म स्नान गर्यो, त्रिरात्रि स्नान मात्रतः, त्यसैले उसको मुक्ति भयो भनेर बताइएको छ। अगाडि गएर पाँचौँ दिनमा मुक्ति भयो भनेर बताइएको छ। यी दुवैको समाधान हामीले गत श्रृङ्खलामा गरिसकेका छौँ। 3 रात्रिसम्म ऊ जलभित्र डुब्दै थियो। जब चौथो रात्रि भयो त्यो किनारामा आएर छटपटाउँदै थियो। पाँचौँ दिनका दिन उसको मुक्ति हुन्छ। दिव्य रूप धारण गरेर भगवानका पार्षदहरूले विमानमा लिएर जानुहुन्छ। म जस्ता अपराधीले अरू 999 बानर योनि भोग्नै छ, अर्को विश्वासघातको पनि अपराधको परिणाम भोग्नै छ, म कसरी मुक्त भएँ भनेर उसले सोद्धाखेरि पुरुषोत्तम मासका समयमा केही नखाएर केही नपिएर त्यो मुखले खान पिउन भएन, अनि मृगतीर्थ जस्तो पावन त्यो जलमा भिजेर दिन बिताएका कारण त्यो उपवास त्यो व्रत मानेर भगवानले हामीलाई तपाईलाई लिनका लागि पठाउनु भएको हो। त्यही पुरुषोत्तम मासका व्रतको प्रभावले गर्दा तपाईँको मुक्ति भयो, सारा पापहरू सकिए। त्यो रहस्य बताउनुहुन्छ भगवानका पार्षदहरूले। दिव्य देह लिएर गोलोकमा गएर बडा आनन्दका साथ त्यो कदर्य अहिले मुक्त भएर सेवा गरिरहेको छ। त्यस पछाडि यहाँ पतिव्रता नारीको धर्म, उनका शुभ लक्षणहरू, उनले पालन गर्नुपर्ने नियमहरू पनि बताइए। पुरुषोत्तम मास व्रतको फल के हो, त्यसैगरी पुरुषोत्तम मास माहात्म्य श्रवणको जो फल हो, यसको समापन विधि के हो, यी आदि विषयहरू अन्तिम अध्यायमा बताइए। यहाँसम्म आइपुग्दा हामीले संक्षेपमा पुरुषोत्तम मास व्रत र त्यसको महात्म्यको श्रवण गर्यौं। प्रविधिले हामीलाई सुविधा दियो, त्यसकारणले विश्वमा कहीँ रहेर पनि हामी कथा रसपान गरिरहेका छौँ। आजसम्म अव्याहत गतिले भगवानले यो अनुष्ठान पुरा गराइदिनु भयो। कथामा कहिल्यै बाधा भएन, समयमा कथा भगवानले गराउनुभयो। जसले प्रविधिका माध्यमले जहाँ जहाँ बसेर श्रवण गर्नुभएको छ, यहाँहरू सबैमाथि पनि भगवानको परिपूर्ण कृपा बनिरहोस्। पुरुषोत्तम मासका पावन अवसरमा भगवानका समीपमा हामी धेरै धेरै मङ्गलाशासन गर्दछौँ। अनुष्ठानको पूर्णाहुति भइरहेको छ। अब केही समय पछाडि भगवानका सहस्रनामद्वारा अर्चना, आवश्यक सेवा आराधनाको कार्यहरू सम्पन्न हुनेछ। यहाँहरू सबै पनि मानसिक रूपले हामीसँगै हुनुहुन्छ भन्ने सम्झेर अनुष्ठानमा र पूर्णाहुतिमा मानसिक उपस्थिति जनाउनु हुनेछ। विशेष गरिकन यो कथाको आयोजनमा भगवानले एउटी माताजीलाई प्रेरणा गर्नुभयो। उहाँका ज्येष्ठ पुत्रका माध्यमद्वारा बसन्ती देवी भण्डारी दाङ घोराई निवासी हुनुहुन्छ। उहाँका दिवंगत पतिदेव झवेन्द्र राज भण्डारी, उहाँ लगायत अरू दिवंगत समस्त पितृहरूलाई स्मरण गरेर भगवानको कृपा बनोस् उहाँहरूमा भन्ने यो विशुद्ध भाव राखेर यो आयोजन उहाँहरूले गरिदिनु भयो। उहाँका दुई पुत्र, पुत्रवधूहरू, छोरी, ज्वाइँ, उसैगरी नाति नातिना र समग्र भण्डारी परिवार, जसलाई भगवानले भित्र बसेर प्रेरणा गर्नुभयो र यो अनुष्ठान सम्पन्न गराउनुभयो, यहाँहरूमाथि विशेष भगवान पुरुषोत्तमको कृपा बनिरहोस्। भगवान मार्गमा, भगवत शरणागति मार्गमा यहाँहरूका कदम अगाडि बढेर जाउन्। जीवन धन्याति धन्य बनोस्। आयु, आरोग्य, वैभव कुनै कुरामा पनि भगवानले कमी नराखी बक्सियोस् र भगवानले कहिल्यै नछाडी बक्सियोस्। समग्र आयोजक परिवारमा पनि अनन्त अनन्त मङ्गलाशासन व्यक्त गर्दै प्रविधिमा रहेर हजुरहरू समक्ष यो कथालाई प्रसारण गरिदिनु हुने हाम्रा प्रिय भाइ पुरुषोत्तम कट्टेल सरस बाबु, उहाँलाई पनि धेरै मङ्गलाशासन। समग्र प्राविधिक टिम, साङ्गीतिक टिम र यस कैङ्कर्यमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा जो जहाँबाट जोडिनु भएको छ, कसैले कथारसपान गरेर, कसैले केही सुझावहरू दिएर, कतिपय भक्तहरू यहाँ प्रत्यक्ष आएर कथा सुनेर, कति सेवामा संलग्नता जनाएर, जो जो जहाँ जहाँबाट जसरी जसरी यस दिव्य अनुष्ठानमा सहभागी हुनुभएको छ, यहाँहरूप्रति हार्दिक आभार र अनन्त मङ्गलाशासन व्यक्त गर्दै आचार्यका कृपाले जति शब्दहरू आफ्ना मुखबाट निस्के यी सबै मेरा आचार्यका शब्दहरू हुन्, उहाँका वाणी हुन्। त्यसलाई अङ्गीकार गरेर जीवनलाई धन्य बनाउनुहोला। कुनै दुर्वचनहरू मेरा मुखबाट निस्किएका छन् भने यो चाहिँ मेरै अज्ञानताका कारण निस्किएका हुन्। ती दुर्वचनहरू चाहिँ मलाई नै पुनः फिर्ता गरिदिनुहोला। भगवानले कृपा गरिबक्स्यो भने पुनः पुनः हामी सत्सङ्गमा जोडिनेछौँ। यहाँहरू सबैप्रति हार्दिक आभार र अनन्त मङ्गलाशासनका साथ यी वाणीहरू यस वर्षका पुरुषोत्तम मासका लागि भगवान सर्वेश्वर पुरुषोत्तमका चरणारविन्दमा समर्पण गर्दै आफ्ना आचार्यका दिव्य चरणको स्मरण गर्दै गर्दै कथालाई विश्राम गरिन्छ। जय श्रीमन्नारायण। यदक्षरपदभ्रष्टं मात्राहीनं च यद् भवेत् तत्सर्वं क्षम्यतां देव नारायण नमोऽस्तु ते। विसर्गबिन्दुमात्राणि पदपादाक्षराणि च न्यूनानि चातिरिक्तानि क्षमस्व पुरुषोत्तम। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। श्रीमन्नारायणायेति समर्पयामि। सर्वं श्रीकृष्णार्पणमस्तु।
हरिः ओम तत्सत्। ओम अस्मद्गुरुभ्यो नमः।
धृत कुण्डलये कलित ललित वनमाल जय जय देव हरे। दिनमणि मण्डल मण्डनये भव खण्डनये मुनिजन मानस हंस जय जय देव हरे। कालिय विषधर गञ्जनये जन रञ्जनये यदुकुल नलिन दिनेश जय जय देव हरे। यदुकुल नलिन दिनेश जय जय देव हरे। मधुमुर नरक विनाशनये गरुडासनये सुरकुल केलि निदान जय जय देव हरे। अमल कमल दल लोचनये भव मोचनये त्रिभुवन भवन निदान जय जय देव हरे। जनक सुताकृत भूषणये जित दूषणये समर समित दशकण्ठ जय जय देव हरे। समर समित दशकण्ठ जय जय देव हरे। अभिनव जलधर सुन्दरये धृत मन्दरये श्रीमुख चन्द्र चकोर जय जय देव हरे। तव चरणे प्रणतावयमिति भावये कुरु कुशलं प्रणतेषु जय जय देव हरे। श्री जय देव कबेरिदं कुरुते मुदं मङ्गलमुज्ज्वलगीतं जय जय देव हरे। मङ्गलमुज्ज्वलगीतं जय जय देव हरे। जय जय देव हरे। जय जय देव हरे। मङ्गलाशासन परे मदाचार्य पुरोगमै सर्वैश्च पूर्वैराचार्यै सत्कृतायास्तु मङ्गलम्।